हरे कृष्ण। सम्पूर्ण वैष्णव तथा वैष्णवहरूको चरणमा शुभभक्ति प्रणाम। सबै भक्तहरूमा गुरु पूर्णिमाको हार्दिक मङ्गल शुभकामना। आज हामी एकदमै भाग्यशाली छौँ कि आजको अवसरमा हामीले क्लास पायौँ अनि हामीले हरिनामित प्रभुबाट धेरै शिक्षा प्राप्त गऱ्यौँ। उहाँ पनि हाम्रो लागि गुरु समान हुनुहुन्छ, हाम्रो श्रवण गुरु हुनुहुन्छ। अब धेरै समय नलिई होइन, अब सबैजनाले आफ्नो माइक अन गरेर उहाँलाई हरे कृष्ण महामन्त्रद्वारा उहाँलाई स्वागत गर्नुहुन अनुरोध गर्दछु। सबैजनाले आफ्नो माइक अन गर्नुहोला अनि हरे कृष्ण महामन्त्रद्वारा स्वागत गर्नुहोला। अनि प्रश्न चाहिँ अन्तिममा हुनेछ। क्यामेरा चाहिँ सबैले अन राख्नुहोला। अहिले सबैले ठुलो स्वरले हरे कृष्ण महामन्त्र भनेर उहाँलाई स्वागत गर्नुहोला है त। हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री
गुरुवे नमः।
प्रणाम प्रभुजी।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हामीहरूको यस नाम महिमाको विशेष सत्सङ्गमा। सबैजनालाई निवेदन गर्न चाहन्छु, आफ्नो भिडियो अन गरिदिनु होला सबैले, सबै भक्तहरूले, र आफ्नो माइकलाई बन्द राख्नु होला। र सर्वप्रथम त हजुरहरू सबैजनालाई व्यास पूर्णिमाको अथवा गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु। आशा गर्छु हजुरहरूको व्यास पूर्णिमा राम्रोसँग व्यतीत भयो होला। र यो आजको दिन खासमा वेदव्यासजीको उत्सव हो यो, त्यसैले यसलाई व्यास पूर्णिमा भनिन्छ हैन। वेदव्यासजी भनेको भगवानकै अवतार हुनुहुन्छ र संसारमा सबैलाई धर्मको मार्ग, शास्त्रीय पन्थको मार्ग बताउनको लागि भगवान नारायण नै कलियुग द्वापर युगको अन्तमा वेदव्यासजीको रूपमा अवतार लिनुहुन्छ। वेदव्यासजीको बारेमा हामीले अलिकति श्रीमद् भागवतमको कक्षामा पनि श्रवण गरेका थियौँ, कसरी अवतार लिनुभयो, के भूमिका थियो, के के गर्नुभयो, के के योगदान गर्नुभयो, यो सबै विषयमा हामीले चर्चा गरेकै थियौँ। त्यसैले वेदव्यासजीको सम्बन्धमा के भनिएको छ भन्दा अचतुर्वदनो ब्रह्मा दिवाहुरपरो हरिः अभाल लोचन शम्भो भगवान बादरायण। अचतुर्वदनो ब्रह्मा, चारवटा शिर नभए पनि वेदव्यासजी साक्षात् ब्रह्माजी हुनुहुन्छ हैन। दिवाहुरपरो हरिः, दुईवटा मात्रै भुजा भए पनि उहाँ साक्षात् भगवान हरि हुनुहुन्छ। हरिका चार भुजा हुन्छन्, तर वेदव्यासजीका दुई भुजा छन्, तर दुई भुजा भएर पनि उहाँ साक्षात् भगवान हरि नै हुनुहुन्छ। र अभाल लोचन शम्भो, उहाँको नेत्रमा या भालमा अर्थात् निधारमा तेस्रो नेत्र नभए पनि उहाँ साक्षात् भगवान शिव नै हुनुहुन्छ है। जसरी त्रिदेवहरूले सृष्टि पालन संहार गर्नुहुन्छ, त्यस्तै प्रकारले वेदव्यासजीले ज्ञानको सृष्टि गर्नुहुन्छ र ज्ञानवान व्यक्तिहरूको पालन गर्नुहुन्छ ज्ञानबाट र अज्ञानलाई संहार गरिदिनुहुन्छ है। त्यसैले एउटै वेदव्यासजीमा तिरै देवहरूको नै प्रतिष्ठा हुने गर्छ। त्यसैले अचतुर्वदनो ब्रह्मा दिवाहुरपरो हरिः अभाल लोचन शम्भो भगवान बादरायण, यस्तो प्रकारले शास्त्रहरूको वचन छ। त यस्तो वेदव्यासजीको विशेष अवतरण भएको समय हो व्यास पूर्णिमा हो। र गुरुहरूको आराधना किन गरिन्छ भन्दा सबै गुरुहरूले उनै वेदव्यासजीको ज्ञानलाई हामीहरूको हृदयसम्म पुर्याउने कार्य गर्नुहुन्छ। त्यसैले गुरुहरूलाई यो व्यास पूर्णिमामा विशेष रूपमा स्मरण गर्ने गरिन्छ हैन। कुनै पनि गुरुले वेदव्यासजीको वाणीलाई हामीसम्म पुर्याउनु भएको छ भने उहाँ पूजनीय हुनुहुन्छ हैन। तर कोही व्यक्तिले वेदव्यासजीको वाणीलाई नभनिकन आफ्नै मनगढन्त सिद्धान्तहरू प्रतिपादन गर्दछ भने त्यस्तो व्यक्ति गुरु कहलाउन योग्य छैन। त्यसैले गुरु पूर्णिमा दोस्रो नाम हो, वास्तविक नाम शास्त्र अनुसार यसको नाम हो व्यास पूर्णिमा है। यो हामीले चिन्तन गर्नुपर्दछ र आजको दिनमा वेदव्यासजीको पूजन गर्नुपर्दछ। मूल रूपमा सबै गुरुहरूका गुरु पनि गुरु वास्तवमा वेदव्यासजी नै हुनुहुन्छ है। त्यसैले सबैको कर्तव्य के हो, जे पनि बोल्दछौँ शास्त्र सम्मत विषयमा जे बोल्दछौँ भने व्यासकृत वाणीबाट हामी बोल्नुपर्छ, वेदव्यासजीकै वाणी बोल्नुपर्छ। व्यासोच्छिष्टम जगत सर्वम, वेदव्यासजीकै उच्छिष्ट वाणी बोल्नुपर्छ हामीले हैन। आफ्नो रियलाइजेसनको नाममा आफ्ना कुराहरू बोल्ने यो प्रवृत्ति बिल्कुलै खराब हो, एकदमै खराब हो हैन। म रियलाइजेसन, म शास्त्रको कुरा होइन, म रियलाइजेसनको कुरा भन्छु। अरे भाइ, तिम्रो रियलाइजेसनको के महत्त्व छ? त्यो रियलाइजेसनको, तिम्रा रियलाइजेसनहरू वेदव्यासजीका वचन अनुसारका छन् भने त्यो सुनाऊ।
होइन? तर म शास्त्रको कुरा होइन, मेरो आफ्नो पर्सनल रियलाइजेसन हो भनेर व्यक्तिहरू आफ्ना भयभरका भौतिक कचडाहरू प्रस्तुत गर्ने गर्छन्। त्यस्तो व्यक्ति कहिले पनि गुरु बन्न योग्य हुँदैन, होइन? त्यसैले मूल रूपमा शास्त्रको कुराहरू भन्नुपर्दछ, वेदव्यासजीका कुराहरू बताउनुपर्छ है। यो कुरा छ। त आजको दिनमा वेदव्यासजीको स्मरण गर्नुपर्दछ र व्यासकै प्रतिनिधिको रूपमा आफ्ना गुरुजनहरूको स्मरण गर्ने गर्नुपर्दछ। र सबै शिष्यहरूको लागि गुरु पूर्णिमा भनेको धेरै महत्त्वपूर्ण दिन हो, धेरै महत्त्वपूर्ण समय हो, होइन? एउटा शिष्यको लागि योभन्दा ठुलो महत्त्वपूर्ण उत्सव कहिले पनि हुन सक्दैन। र गुरुको महिमा त के भन्नु, गुरुको महिमाको विषयमा त स्वयं भगवान्ले पनि बताउन सक्नुहुन्न, होइन? जीवनमा यदि हामीले गुरु प्राप्त गरेका छौँ भने बस हाम्रो जीवन सफल भयो। यो मनुष्य जीवन प्राप्त भएको नै गुरु चरण आश्रयको लागि हो। खासमा गुरुको चरण कमलको प्राप्तिको लागि नै यो जीवन, मनुष्य जीवन हामीलाई मिलेको हो, होइन? त्यसैले भगवान्सँग प्रार्थना गर्नुपर्दछ, योग्य समर्थ गुरु जीवनमा प्राप्त हुनुहोस् र उहाँको मार्गनिर्देशन, उहाँको कृपा आशीर्वादबाट सहजै यो जीवन पार हुन सकोस्। यसैको लागि भगवान्सँग हामीले प्रार्थना गर्नुपर्दछ। र गुरुको सम्बन्धमा पहिला पनि धेरै चर्चाहरू गरिसकिएको छ। गुरुलाई स्वयं हामीले आफैले खोजी गरेर पाउने चिज होइन। जब हामीमा योग्यता, लालसा, यी सबै दिव्य गुणहरू उत्पन्न हुन्छन् साधनाको प्रभावले, तब भगवान्ले नै हाम्रो जीवनमा गुरु पठाइदिनुहुन्छ, होइन? र कस्तो स्तरको गुरु पठाइदिने भन्ने कुरा हामीहरूको कस्तो स्तरको श्रद्धा र निष्ठा छ भन्ने कुराले फरक पार्छ। अहिले हामीले के गर्नुपर्छ, गुरु शरणागतिको तयारी गर्ने हो के, तयार बनाउने हो आफूलाई गुरु शरणागतिको लागि, ताकि त्यस्तो दिन जब आउनेछ जुन दिन भगवान्ले समर्थ गुरुलाई हाम्रो जीवनमा पठाइदिनुहुन्छ, होइन, योग्य गुरुलाई पठाइदिनुहुन्छ, त्यति बेला हामीले दायाँ बायाँ लेकिन किन्तु परन्तु नगरिकन पुरा शरणागति गर्न सकौँ। त्यति प्रश्न जे जे गर्ने हो अहिले गर्ने हो, गुरु प्राप्ति भइसकेपछि प्रश्न गर्ने होइन, प्रश्न अहिले गर्ने हो, सबै चिजको समाधान अहिले लिने हो, होइन? के हो गुरुको लक्षण, के हो प्रमाणिक गुरु कस्तो हुनुहुन्छ, योग्य गुरु समर्थ गुरु कस्तो हुनुहुन्छ, कहाँ के कसो, सबै विषयको जिज्ञासा पहिला गर्ने हो। अनि सबको उत्तर प्राप्त गरेर समाधान लिएर अनि त्यसपछि गुरु शरणागतिको तयारी गर्ने, जुन दिन गुरु प्राप्ति हुन्छ तत्काल शरणागति गर्ने भनेर, होइन? र त्यसैले मूल कुरा के हो, गुरु भनेको त्यो व्यक्ति होइन जोसँग प्रश्नको उत्तर हुन्छ, त्यो गुरु हो, त्यसलाई गुरु भनिँदैन। प्रश्नको उत्तर हुने कुरा ठुलो होइन, तर गुरु भनेको त्यो व्यक्ति हो जोसँग समाधान हुन्छ, होइन? जीवनको समाधान छ जोसँग, त्यस्तो व्यक्ति गुरु हुनुहुन्छ। र सच्चा गुरु प्राप्तिको लक्षण के हो त भन्दा जुन दिन तपाईँले त्यस्तो गुरु पाउनुहुन्छ त्यसपछि सबै प्यासहरू समाप्त हुन पुग्छन् कि, सबै जिज्ञासाहरू समाधानको स्तरमा पुग्छ व्यक्ति स्वतः। अब केही पनि बाँकी रहँदैन, यो प्रश्न के हो, यो के हो, यो के हो, यता के हो, यसरी किन, यस्तो किन, यो सब केही बाँकी रहँदैन, बस समाधान हुन्छ। अब त्योबाट अगाडि बढ्नुपर्ने मात्रै एउटा कदम बाँकी रहन्छ, होइन? सो त्यस्तो गुरुको प्राप्ति वेदव्यासजीको कृपाले हुन सक्छ कि। त्यसैले आजको दिनमा वेदव्यासजीसँग प्रार्थना गर्नुपर्छ जो श्रुति स्मृति आदि शास्त्रहरूको निष्णात हुनुहुन्छ, होइन? त्यसैले गुरुको लक्षणमै भनिएको छ वेद शास्त्र विशुद्धिकृत, वेदादि शास्त्रहरूको विशुद्ध ज्ञान परम्पराबाट प्राप्त गरेको हुनुपर्छ, होइन? सो त्यस्तो गुरु धेरै धेरै दुर्लभ हुनुहुन्छ, धेरै नै धेरै नै दुर्लभ हुनुहुन्छ। के भन्नु, म त भन्छु भगवानको प्राप्ति गर्न सजिलो छ कि, भगवान छ्याप छ्याप्ती पाइनुहुन्छ। तपाईँ जानुहोस् कालीगण्डकीतिर शालिग्रामको रूपमा पाइनुहुन्छ, धामहरूमा जानुहोस् विग्रहको रूपमा भगवान चाहिँ छ्याप छ्याप्ती हुनुहुन्छ। भारतवर्षमा दुर्लभ छैन, तर दुर्लभ छ त कसको भन्दाखेरि भगवानको अनुभूति गराउने गुरुको प्राप्ति बहुत दुर्लभ छ, बहुत दुर्लभ छ त्यो, होइन? के भन्नु, कोटी जन्म, करोडौँ करोडौँ जन्महरूको साधनले पनि गुरु प्राप्ति नहुन सक्छ, धेरै नै दुर्लभ छ, होइन? त्यसैले तिनै व्यक्तिहरू भाग्यशाली हुन्, तिनै व्यक्तिहरूको जीवन सार्थक छ जसले वास्तवमा गुरुको चरणाश्रय प्राप्त गर्नुभएको छ, होइन? गुरुप्रति निष्ठा छ, गुरुप्रति अगाध श्रद्धा छ, गुरु चरणमा प्रेम छ, कुनै देखावटी छैन, कुनै देखावटीपन होइन। यो गुरु निष्ठा भन्ने कुरा कुनै सोसियल मिडियामा पोस्ट गर्ने चिज होइन, होइन? यो कसैलाई बताउने मेरो त यस्तो गुरु निष्ठा छ भनेर बताउँदै हिँड्ने चिज पनि होइन। यो त आन्तरिक धन हो, यो त गुप्त धन हो, यो त एकदमै गुप्त धन हो यो, होइन? यो धन यस्तो चिज हो, यसलाई तपाईँले लाख प्रयास गरेर पनि कुनै व्यक्तिको हृदयबाट बाहिर निकाल्न सक्नुहुन्न।
एकदमै गोपनीय चिज हो यो। र जति गोपनीय हुन्छ त्यति नै यसको प्रकाश हुने गर्छ हृदयमा, अन्तःकरणमा है। त्यसैले यो धेरै महत्त्वपूर्ण कुराहरू छन्। गुरुको विषय आफ्नो एउटा अलगै विराट विषय हो। त्यसैले यो आज किनकि व्यास पूर्णिमा हो, गुरु पूर्णिमा हो, त्यसैले मैले अलिकति कुराहरू भने होइन। धेरै गुरु हेर्नु, थोरै पनि यत्किञ्चित तपाईँलाई कहीँबाट ज्ञान विज्ञान प्राप्त भएको छ जहाँ पनि, त्यहाँ गुरु तत्त्वलाई देखेर सम्मानको भावना, कृतज्ञताको भावना राख्नु के जहिले पनि। इभन भौतिक व्यक्तिबाटै पनि केही कुराहरू मिलेको छन् तपाईँलाई, केही कुरा पाउनु भएको छ, कसैले सिकायो भने त्यहाँ पनि गुरु तत्त्वलाई देखेर कृतज्ञता ज्ञापन गर्नुहोस्। गुरु तत्त्व अखण्ड मण्डलाकारम व्याप्तमेन चराचरम, चराचरमा व्याप्त तत्त्व हो गुरु भनेको, गुरु तत्त्व। तपाईँ माता पितामा पनि गुरु देख्नुपर्छ। माता पिता गुरु अर्थ त्यक्त राज्यमा, भागवतमा हेर्नुहोस् दशम स्कन्धमा रामचन्द्रजीको जब महिमा गान आयो त्यहाँनिर के शब्द भन्नु, गुरु अर्थ त्यक्त राज्यम, गुरुको लागि राज्य, गुरुको वचनको लागि राज्य त्याग गर्नुभयो रामचन्द्रजीले। अब त्यहाँ गुरुको मतलब को हुनुहुन्थ्यो? वशिष्ठजीले त्याग गर्नु भन्नुभएको थियो होइन नि, उहाँको पिता दशरथजीले भन्नुभयो पुत्र यस्तो वचनमा म बाँधिएको छु, त्यसैले तिमीले त्याग गर्नुपर्छ भनेर भन्नुभयो नि। त त्यहाँ पिताजीको आज्ञालाई पालन गर्नुभयो, त्यसैले गुरु अर्थ त्यक्त राज्यम, गुरुको लागि राज्य त्याग गर्नुभयो होइन। यो त्यसैले माता पिता पनि गुरु स्वरूप हुनुहुन्छ। अरे शास्त्रले त के भन्छ, नास्ति मातृ सम गुरु, आमा समान त कोही पनि गुरु छैन संसारमा, बुझ्नुभयो नि। तपाईँलाई तोतले भाषामा भगवानको नाम लिन सिकाउनुहुन्छ, तोतले भाषामा संसारमा कुरा गर्न सिकाउनुहुन्छ। सबैभन्दा पहिलो गुरु त आमा हुनुहुन्छ। त्यसैले माता समान कोही गुरु छैन। हेर्नु, मातालाई जीवनमा अपमान गर्नुभयो भने कहिले भगवानको प्राप्ति हुँदैन, यो कुरा मान्नुहोस् होइन। त्यसैले गुरु पूर्णिमामा सबैभन्दा पहिलो पूजा आफ्नो माताको चरणको गर्नुपर्छ खासमा, बुझ्नुभयो नि। माता समान कोही गुरु छैन। शास्त्रमा त यस्तो विधान छ कि ठुला ठुला दण्डी सन्यासीहरू, जगद्गुरु सन्यासीहरू, उनीहरूको अगाडि पिताजी आउनुभयो भने पनि प्रणाम गर्नु हुँदैन उनीहरूले, यस्तो भनिएको छ। जोतैलाई प्रणाम गर्नु हुँदैन, उनीहरू स्वयं जगद्गुरु हुन्। तर भनिएको छ स्कन्द पुराणको काशी खण्डको वचन छ, तर यदि त्यस्तो दण्डी सन्यासीको अगाडि जन्मदात्री माता आउनुभयो भने आफ्नो सबै दण्डलाई साइडमा लगाएर माताको चरणमा दण्डवत प्रणाम गर्नु, सबैभन्दा पहिलो प्रणाम माताको चरणमा गर्नु होइन। माताको ऋणबाट कहिले पनि ऊ ऋण हुँदैन जीव, कहिले पनि। त्यसैले सबैभन्दा पहिला मातृचरणमा नतमस्तक हुनुपर्छ। आमा समान कोही पनि छैन संसारमा होइन। त माता सबैभन्दा पहिलो गुरु हुनुहुन्छ, त्यसपछि पिताजी हुनुहुन्छ। माता पिताको चरण कमलमा प्रणाम गर्नुपर्छ, नतमस्तक हुनुपर्छ, त्यहाँबाट गुरुलाई देख्न सक्नुपर्छ पहिला हामीले। आजकल हाम्रो समस्या के भइरहेको छ भन्दा हामीहरू गुरु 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 भनिराखेका छौँ, तर घरमा बुवा आमालाई अपमान गरिराखेको हुन्छ भक्तिको नाममा। माया हुन् यिनीहरू, माया हुन् भन्छ यार। म कहिलेकाहीँ 3 छक होइन कि 10 छक पर्छु कि कहिले यो सबै भक्तहरूको पारा देखेर। बाबुआमालाई मायामा फसाउने यिनीहरू होइन, प्यारेन्ट्स are there माया भनेर भनिरहेको हुन्छ कि होइन। के बुद्धि लिएर आएको यिनीहरूलाई कसले ज्ञान दिइराखेको छ, म अचम्म पर्छु कि होइन। अनि किन भन्दाखेरि जप गर्न दिँदैनन् उनीहरूले, मन्दिर जान दिँदैनन् बा आमाले भन्छ होइन। आफै नालायक छ, आफै संसारलाई संसारको व्यवहार मिलाउन सकेको छैन, जानेको छैन, अनि मातापितालाई चाहिँ माया भनेको छ, यो भनेको छ। त्यस्तो व्यक्तिले जीवनमा कहिले गुरु पाउँछ? कहिले जीवनमा त्यसले गुरुको मुखको दर्शन गर्न पाउँदैन, कहिले पनि पाउँदैन। जसले आफ्नो मातृपितृ चरण कमलमा अपराध गर्छ त्यो व्यक्तिले जीवनमा कहिले पनि गुरुको दर्शन गर्न पाउँदैन, सम्भवै छैन होइन। त्यसैले गुरु पूर्णिमा हो, सबैभन्दा पहिला गुरुको दर्शन आफ्नो मातापितामा गर्न सिक्नुपर्छ। उहाँहरूले जे त्याग तपस्या गरेर हामीहरूलाई हुर्काउनु भएको छ यो बुझ्न सक्दैन के, भर्खरको युवा केटाकेटीहरूले बुझ्न सक्दैन। उनीहरूलाई लाग्छ यत्तिकै भइरहेछ सबै चिजहरू, घरमा बस्न पाएको छ, केही गर्नु परेको छैन, केही उ छैन। पछि आफै बुवा आमा बनेपछि, सन्तान जन्माएपछि अनि त्यसपछि सङ्घर्ष गर्नु परेपछि अनि बल्ल बुझ्छ के हो महिमा होइन। सो त्यसैले मातापिताको चरण कमलमा नतमस्तक हुनुपर्छ। र जहाँ पनि अन्त कसैले केही ज्ञान दिनुभएको छ, कहीँबाट ज्ञान पाइएको छ भने त्यहाँ पनि गुरु तत्त्वलाई देखेर नतमस्तक हुनुपर्छ। एउटा कथा आउँछ कि एकजना व्यक्ति खोलाको किनारै किनारै हिँडिराखेको थियो र त्यहाँ उसले एउटा दृश्य देख्छ कि एउटा बकुल्लाले एउटा खुट्टामा उभिएर एकदम ध्यानमग्न भएर उभिराखेको छ र माछा आउने बित्तिकै टक्कै यसरी समातेर निकाल्छ क्या उसले। अनि एउटा खुट्टामा ब्यालेन्स गरेर बसिराखेको छ। यो देख्न बित्तिकै उसलाई एउटा ट्रिक आउँछ मनमा कि यही एउटा बकुल्लाको शिक्षालाई लिएर मैले धन आर्जन गर्न सक्छु भनेर। अनि उसले के गर्छ, त्यो हजुरहरूले देख्नुभयो होला नि वृन्दावनतिर दुईवटा बाँसको खम्बामा डोरी बाँध्छ अनि डोरीमा यसरी यसरी ब्यालेन्स गर्दै यताबाट उता जान्छ, उताबाट यता आउँछ, त्यस्तो गर्छन् नि साना साना बालिकाहरू वृन्दावनतिर देखिन्छ। अनि उसले त्यही काम गर्न सुरु गर्छ, बकुल्लाबाट त्यो इन्सपिरेसन लिएर अनि त्यो यसरी यसरी ब्यालेन्स गर्दै अगाडि जाने यता आउने गरेर उसले खुब पैसा कमाउन सुरु गर्छ। एकदम फेमस हुन्छ त्यो व्यक्ति, प्रसिद्ध हुन्छ, धेरै मानिसहरू भेट्न आउँछन्। अनि एक दिन एकजना व्यक्तिले उसलाई सोध्छ, तिमीलाई यस्तो राम्रो ज्ञान कहाँबाट प्राप्त भयो, तिमीलाई यस्तो राम्रो ट्रेनिङ कसले दियो, कहाँबाट पायो भनेर सोद्धाखेरि उसले के भन्छ, मैले कसैबाट लिएको होइन, म आफै परिश्रम गरेर आफ्नै मेहनतले आफैले मैले गरेको हुँ, मलाई कसैले सिकाएको होइन, मेरो कोही गुरु छैन भनेर भन्छ कि। त्यो भन्न बित्तिकै के हुन्छ, उसको त्यो सर्वव्यापी गुरु तत्त्वमा सूक्ष्म अपराध बन्छ। त्यो अपराध बन्न बित्तिकै जब ऊ अर्को पटक त्यो डोरीमा जान्छ, जान बित्तिकै उसको खुट्टा चिप्लिन्छ, चिप्लेर खसेर भुइँमा लड्छ र उसको खुट्टा भाँचिन्छ कि अपाङ्ग हुन्छ। अनि जीवनभरि कहिले पनि उसले त्यो अब त्यो कला प्रदर्शन गर्न पाउँदैन, यस्तो हुन्छ। अनि पछि उसलाई रियलाइज हुन्छ कि मैले त खासमा यो ज्ञान त एउटा बकुल्लाबाट लिएको हो नि त, मैले भन्नु पर्थ्यो कहाँबाट आयो भन्दाखेरि मैले यो इन्सपिरेसन बकुल्लाबाट लिएको भन्न सक्नु पर्थ्यो, तर यो भनिनँ, त्यही कारणले गुरु अपराध भएको कारणले मेरो खुट्टा भाँचियो, अब मैले केही गर्न सक्दिनँ भनेर उसलाई पश्चाताप हुन्छ। त्यसैले यत्किञ्चित पनि कहीँबाट केही ज्ञान मिलेको छ, केही अनुभवहरू प्राप्त छ भने त्यहाँ पनि हामीले गुरु तत्त्वलाई देखेर कृतज्ञता ज्ञापन गर्नुपर्छ, होइन? किनभने ज्ञान जहिले पनि गुरुबाटै आउने गर्छ। आफूलाई स्कुल कलेजहरूमा पढाएका शिक्षकहरूप्रति पनि कृतज्ञता हुनुपर्छ, होइन? जसले केही कुरा गर्न, नयाँ चिज गर्न सिकाएको छ उसलाई पनि हुनुपर्छ। आध्यात्मिक मार्गमा झनै यसको महत्त्व छ। जसले तपाईँलाई ज्ञान भक्ति वैराग्य उपदेश गरिराख्नु भएको छ उहाँप्रति गुरु भावले श्रद्धा ज्ञापन गर्ने, यी सबै चिजहरू एउटा भक्तको जीवनका संस्कारहरू हुन्, यिनीहरूलाई अपनाउनुपर्छ। यसरी हामीले गुरु पूर्णिमालाई सार्थक गर्न सक्छौँ, होइन? गुरु पूर्णिमा भनेको त्यस्तो पर्व हो के जहाँ हामीले सर्वत्र व्यापक रूपमा रहेको गुरु तत्त्वलाई अनुभव गर्न सकौँ, कृतज्ञता ज्ञापन गर्न सकौँ। त यस्तो प्रकारले गुरु पूर्णिमाको महिमा छ। र अब म हजुरहरूलाई शास्त्रहरूबाट भगवान नामको बारेमा बताउन जाँदैछु। र नाम हाम्रो जीवनको सर्वे सर्वा तत्त्व हो, होइन? नामबाट नै हामीलाई सबै कुराहरू प्राप्ति हुन्छ। यो कुरा हामीले विभिन्न अवसरहरूमा सुन्दै आएका छौँ। र भगवानको नामलाई हामीले सही तरिकाले जप गऱ्यौँ भने, सही मात्रामा सही सङ्ख्यामा हामीले जप गऱ्यौँ भने भगवानको दिव्य प्रेमको प्रादुर्भाव हुन्छ है। त्यसैले मैले के भन्ने गर्छु भन्दा धेरै नाम जप गर्नुहोस्, धेरैभन्दा धेरै नाम जप गर्नुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस्, एक क्षण पनि व्यर्थ नजाओस्, होइन? समयलाई एक एक पल हेर्नु, हामीहरूको जीवन यति छिटो बितिराखेको छ त्यो हामी सोच्न पनि सक्दैनौँ कि। यदि हजुरहरूले 10 वर्षको यो अन्तराललाई हेर्नुभयो भने 10 वर्ष कति छिटो बित्यो तपाईँ सोचेर आश्चर्यचकित हुनुहुन्छ, होइन? तपाईँले इभन कुनै एउटा फिल्मको बारेमा सोच्नुहोस् जुन 10 वर्ष पहिला रिलिज भएको थियो, आज त्यो रिलिज भएको 10 वर्ष बितिसक्यो, तर हिजो भर्खर जस्तो लाग्छ कि। तपाईँको कुनै घटना सम्झिनुहोस् 10 वर्ष पहिलाको, कति छिटो बितिसक्यो। स्कुल कलेजहरूमा पढ्दै गरेका दिनहरू सम्झिनुहोस्, दसौँ वर्ष 15औँ वर्ष बितिसक्यो, होइन? एक झट्कामा समय यसरी जाने गर्छ। त्यही कारणले पछि गरौँला पछि गरौँला, यस्तो मिलाएर गरौँला, अनि घरको यस्तो यस्तो कुराहरू मिलाउँछु, अनि त्यसपछि म धेरै माला जप गर्छु भनेर त्यस्तो हुँदैन कहिले पनि। आजै गर्नुपर्छ। आजदेखि नै एकदम सङ्कल्प चित्त भएर भगवानको नामलाई धेरैभन्दा धेरै जप गर्ने सङ्कल्प लिनुपर्छ हामीले, है। हजुरहरूसँग समय छ भने 64 माला जप गर्नुहोस्। 64 माला कुनै गाह्रो छैन 64 माला जप गर्न, विश्वास गर्नुहोस् यो कुरा। सुरुमा सुन्दाखेरि लाग्छ कि 64 माला हडबड, त्यस्तो होइन, केही गाह्रो छैन। यदि तपाईँले सङ्कल्प लिनुभयो भने 64 माला बडो आरामसँग एकदम रस लिएर गर्न सक्नुहुन्छ 64 माला जप। र 64 माला जप गरेर कसैलाई भन्ने होइन, म 64 माला जप गर्छु, मेरो 64 राउन्ड च्यान्टिङ हुन्छ हरेक दिन भनेर गफ लगाउने होइन कसैसँग। गोपनीय राख्ने, आफ्नो साधन भजनलाई गोपनीय राख्नुपर्छ। आपनी भजनेर कथा न कहिब यथा तथा भनिन्छ के बङ्गालीमा। आफ्नो भजनको कथालाई, आफ्नो भजन साधनको कुरालाई जहाँ तहीँ सबैलाई भन्ने होइन, मजाले गर्न सक्नुहुन्छ। 4 बजे पनि तपाईँ आसनमा बस्नुभयो जप गर्न भने बिहान 10-11 बजेसम्म तपाईँले 64 माला जप गर्न सक्नुहुन्छ, एकदमै सरलताले सक्नुहुन्छ। र जुन दिन तपाईँले 64 माला जप गर्न सुरु गर्नुहुन्छ, 64को रस लाग्छ नि, त्यसपछि तपाईँलाई लाग्नेछ कि मैले आजसम्म जम्मा 16 माला जप गरेर बसिरहेको थिएँ है, जम्मा 16 माला जप गरिरहेको थिएँ आजसम्म भन्ने अनुभव हुन सुरु गर्छ। अनि त्यस्तो अनुभव भयो भने बस नामको असीम रसास्वादन, नामको असीम प्रभावको अनुभव त त्यसपछि बल्ल हुन सुरु गर्नेछ, होइन? धेरैभन्दा धेरै जप गर्नु। अनि त्यसपछि 64 जप गर्न सुरु गर्नुभयो भने यो प्रश्नहरू सदाको लागि समाप्त हुन्छन् कि how to get taste in holy name, कसरी भगवान नाममा रस लिएर आउने, कसरी चाहिँ ध्यान लगाएर जप गर्ने, यो सब प्रश्नहरूको समाधान तपाईँ भित्र आफै स्फुरित हुन सुरु गर्छ। नाममा रस आइसकेपछि नि प्रश्नहरू रहँदैन के, होइन? त्यसैले धेरै नाम जप गर्नुपर्छ। नाममा रस लिएर आउने एउटै तरिका हो धेरै जप गर्नु, धेरै सङ्ख्यामा जप गर्नु, होइन? संसारको वार्ताहरूलाई छोडेर भगवान नाम जप्न थाल्नुभयो भने जिब्रोमा आफै नामको रस पस्न सुरु गर्छ कि, आफै नामको रसास्वादन हुन सुरु गर्छ। अनि त्यसपछि कस्ता कस्ता अनुभव हुन्छन् आफ्नो आफ्नो जीवनमा हेर्न सुरु गर्नुहोस् हजुरले, होइन? ती अनुभवहरूलाई डायरीमा लेख्न सुरु गर्नुहोस्। अनि अबको 10 वर्षपछि ती अनुभवहरूलाई पढ्नुहोस्, कसैलाई नदेखाउनु त्यो अनुभव, पढ्न सुरु गर्नुहोस्। र आजको दिनमा भएको अनुभव र 10 वर्षपछिको जे अनुभव देख्नुहुन्छ नि, होइन, लाग्छ साँच्चै नै कमाल भयो जीवनमा, अद्भुत भयो जीवनमा, सफल भयो जीवन मेरो, है। जसरी एउटा आँप हुन्छ नि, हरियो आँप पाक्दै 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 गएर पहेँलो बन्छ, परिपक्व बन्छ नि, त्यो देखिन्छ नि, हो त्यस्तै प्रकारले आफ्नो जीवनको अनुभवहरू पनि परिपक्व भएको देख्न सुरु गर्नुहुन्छ। अनि आश्चर्य लाग्न सुरु गर्छ। अनि त्यसपछि बल्ल यो भक्तिको यो सबै महिमा के रहेछ, यो भागवत धर्म भनेको के रहेछ, गुरुको महिमा के रहेछ, नामको महिमा के रहेछ, भगवानको प्रेम कस्तो हुँदो रहेछ, भगवानको दिव्य स्वरूपप्रतिको आकर्षण प्रेम कसरी जागृत हुँदो रहेछ, सबै आफै अनुभव आउन सुरु गर्छन्, होइन? त्यसैले एउटा चिज के गर्नु पर्यो, अलिकति धकेल्नु पर्यो आफूलाई साधनमा, जप गर्नु पर्यो, होइन? धेरै सङ्ख्यामा जप गर्नु पर्यो। बडो आनन्द छ, हेर्नुहोस्, बडो आनन्द छ। यसको कुराहरूको बयान गर्न साध्य छैन। म हजुरहरूलाई केही संहिता शास्त्रहरूबाट चाहिँ बयान गर्न जाँदैछु। नामको ब्रह्म संहिताको वचन छ। ब्रह्म संहितामा 100वटा अध्यायहरू हुने गर्छन्। त्यसमध्ये चैतन्य महाप्रभुले दक्षिण भारतबाट 5औं अध्यायलाई लिएर आउनुभएको थियो र अहिले हामीसँग जुन ब्रह्म संहिता छ त्यो केवल 5 अध्याय मात्रै हो, होइन? पाँचौं अध्याय मात्रै। त्यो पाँचौं अध्यायमा जहाँ भगवान श्रीकृष्णको महिमा गान गरिएको छ त्यो ब्रह्म संहितालाई दक्षिण भारतबाट चैतन्य महाप्रभुले ल्याउनु भएको थियो। त्यसमा 100 अध्यायहरू छन् टोटल। ब्रह्म संहिता धेरै ठुलो शास्त्र हो र त्यो ब्रह्म संहितामा त्यहाँ भगवान नामको महिमाको बारेमा चर्चा गरिएको छ। कृष्णेति वर्णद्वयम आदरेण सदा स्मरन मुक्ति मुपैति जन्तुः कलौ युगे कल्मष नाशन मन्यत्र धर्मे खलु नाधिकारः। के भनेको छ? कृष्णेति वर्णद्वयम आदरेण सदा स्मरन मुक्ति मुपैति जन्तुः। यो कृष्ण, यो दुई अक्षरहरूलाई आदरपूर्वक सधैँभरि उच्चारण गर्ने, स्मरण गर्ने व्यक्तिले सहजै संसारबाट मुक्ति प्राप्त गर्दछ। र कलौ युगे कल्मष नाशनम अन्यत्र धर्मे खलु नाधिकारः। कलियुगमा सम्पूर्ण पापहरू नाश गर्नको लागि, हृदयका सबै कल्मषहरूलाई नाश गर्नको लागि अरू धर्ममा जीवहरूको अधिकार नै छैन कलियुगमा। हेर्नु, ब्रह्मसंहिताको वचन छ, अरू धर्मको पालनमा जीवको अधिकार नै छैन। मैले बारम्बार अनेकौं नाम महिमाको क्लासहरूमा भनेको छु यो कुरा, होइन? किन हाम्रो वैदिक धर्ममा अधिकार देखिँदैन भन्दाखेरि या त हामीहरूको वर्णमा कहीँ न कहीँ वर्णसङ्करता आएको छ, या त हामीहरू व्रात्य आदि दोषहरूले ग्रसित भइसकेका छौँ, समयमा यज्ञोपवीत संस्कार भएको छैन, त्रिकाल सन्ध्योपासन इत्यादिबाट रहित छौँ हामीहरू, होइन? खानपानहरू इत्यादि, मद्य सेवन, मदिरा सेवन, मांस भक्षण, ब्राह्मण आदि द्विज परिवारमा जन्म लिएर पनि मदिराको सेवन, मांस भक्षण इत्यादिको दोषहरूले हामीहरूको द्विजत्व धेरै हदसम्म नष्ट भइसकेको हुन्छ, होइन? यी सबै कुराहरू छन् र संसारको परिवेश कस्तो छ, यहाँ अन्नहरू शुद्ध छैनन्, यहाँको परिवेश शुद्ध छैन, हामीहरूको परिवारमा ती सबै संस्कारहरू छैनन्। त्यही कारणले वैदिक धर्मको पालनमा हामीहरूको कुनै अधिकार नै सिद्ध हुँदैन। त यहाँ ब्रह्म संहिताले पनि भन्छ, धर्मे खलु नाधिकारः, कलियुगमा अरू कुनै धर्ममा अधिकार छैन।
त्यही कारणले एउटा मात्रै भगवान नामको स्मरणले, आश्रयले जीवहरूले सहजै आफ्ना सम्पूर्ण दोषहरूबाट मुक्ति प्राप्त गर्न सक्छन्। यही कुरालाई कृष्णदास कविराज गोस्वामीले चैतन्य चरितामृतमा सहज तरिकाले उल्लेख गरिदिनु भयो पयारको रूपमा। यही श्लोकलाई के भन्नुभयो? कलिका नाम बिनु कलिकाले नाहि आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। कलिकालमा नाम बाहेक अर्को कुनै पनि धर्म छैन, कुनै पनि मन्त्र छैन भनेर यसरी बताइदिनु भएको छ। त्यस्तै अगाडि के भन्नुहुन्छ? यन्नाम कीर्तन फलम विविधम निशम्यन श्रद्धयति मुनये यतुतर्थवादम यो मानुषस्तमिह दुःखचये क्षिपामि संसार घोर विविध तर्पिनि निपड्यताङ्गम। जो व्यक्तिले भगवानको नामको कीर्तन र भगवानको नामको जपको महिमालाई सुनेर पनि भगवानको नाममा श्रद्धा उत्पन्न गर्दैन, त्यसलाई केवल अर्थवाद मात्रै मान्दछ, यो त केवल प्रशंसा मात्रै गरेको हो भनेर मान्छ भने त्यो व्यक्ति संसारका अनेक घोर दुःखहरूबाट पीडित हुन्छ त्यो व्यक्ति है। भगवानले भन्नुहुन्छ त्यस्तो व्यक्तिलाई म दुःखको समुद्रमा फालिदिन्छु जसले भगवानको नामको महिमालाई केवल अर्थवाद मात्रै मान्छ, केवल यो त प्रशंसा मात्रै हो हैन, यो त महिमा यसो श्रद्धा जगाउनलाई मात्रै भनिएको हो भनेर जसले यस्तो सोच्छ, भगवानले के भन्दै हुनुहुन्छ, म त्यस्ता व्यक्तिहरूलाई संसारको दुःखमा फालिदिन्छु, त्यस्तो अधम व्यक्तिहरूलाई भनेर भन्नुहुन्छ हैन। कहिले पनि नामको महिमालाई अर्थवाद मान्नु हुँदैन। अर्थवाद भनेको यो त बढाइ चढाइ अलिकति श्रद्धा जगाउनलाई अलि बढाइ चढाइ भनेको हो, त्यस्तो कहाँ हुन्छ भनेर सोच्नु त्यो हो अर्थवाद। यो अर्थवाद एकदमै ठुलो अपराध हो भगवान नाममा। शास्त्रमा कतिपय व्रतहरू, कतिपय ठाउँहरूको महिमालाई पनि अर्थवादको रूपमा बताइदिएको हुन्छ क्या, श्रद्धा जगाउनको लागि। तर त्यो अर्थवादको शैली नाममा छैन। त्यसैले स्पष्ट भनिएको छ कि नाम्नो अर्थवादः, जसले नामप्रति अर्थवाद गर्दछ त्यो व्यक्ति एकदम घोर पापको भागीदार हुन्छ भनेर यस्तो प्रकारले भनिएको छ। कलि प्रभावतो नष्टः सद्ग्रन्थानां कथा शुभा पाखण्डैर्निर्मितं नानमतं श्रीनाम वर्जितम। यहाँ ब्रह्मसंहिताको वचन के छ भन्दा कलि प्रभावतो नष्टः सद्ग्रन्थानां कथा शुभा, कलियुगको प्रभावले गर्दा कलियुगमा सद्ग्रन्थहरू नष्ट भएर जानेछन्। ग्रन्थहरू, सद्ग्रन्थहरूमा अनेक मिलावटी हुनेछन् ग्रन्थहरूमा पनि। अहिले तपाईँहरूले हेर्नुभयो भने ग्रन्थहरूमा यति धेरै मिलावटी भएको छ मुगल कालमा भारतवर्षमा कि त्यो ग्रन्थहरूमा यस्ता यस्ता कुराहरू प्रक्षिप्त गरिएका छन् कि जुन कुराहरूलाई हामीले छुट्याउनै सक्दैनौँ। ग्रन्थहरू कति नष्ट भएर गए, सद्ग्रन्थहरू मुस्लिमहरूले आक्रमण गरेर कति ग्रन्थहरूलाई महिनौसम्म जलाएर त्यसमा चाहिँ खाना बनाएर खाने गर्थे, सद्ग्रन्थहरू नष्ट भएर गए, कति ग्रन्थहरू लोप भएर गइसकेका छन् हैन। अनि कथा शुभा, कथाहरू पनि नष्ट भएर जान्छन् कलियुगको प्रभावले। आजकल हेर्नुहोस् भागवत कथाको नाममा के के गर्छन् व्यक्तिहरू हैन, गजलहरू, सायरीहरू, संसारका कुराहरू, सांसारिक कुराहरू यस्तो यस्तो गरेर चाहिँ त्यसैलाई भागवत कथा भनेर भन्छन् मान्छेहरूले हैन। पैसा उठाउनको लागि, कहिले हस्पिटल बनाउनको लागि, स्कुल बनाउनको लागि, सामाजिक कार्य गर्नको लागि धन धान्याञ्चल भागवत विराट महायज्ञ भनेर लगाउने गर्छन्। अनि त्यसमा कस्ता व्यक्तिहरूलाई बोलाउँछन् जो चाहिँ एकदम प्रसिद्ध छन्, फेमस छन् व्यक्तिहरू, जो यताउताको कुराहरू गरेर चाहिँ मानिसहरूलाई डोनेसन झार्नको लागि एकदम खप्पिस छन्, त्यस्ता वक्ताहरूलाई नै बोलाउने गर्छन् हैन। कथा नष्ट भएर गइसक्यो। कथा कहाँ छ आजकल? भागवत कथा कहाँ हुन्छ? भगवानको कथै हुँदैन। त यो सबै कलियुगको प्रभावले नष्ट भएको छ। र पाखण्डैर निर्मितम नाना मतम, यो पाखण्डीहरूले अनेक मतहरूको निर्माण गर्छन् कलियुगमा, अनेक मतहरू। अहिले हेर्नु तपाईँ समाजमा हेर्नुभयो भने रामपाल भनेर एउटा चलिराखेको छ, ब्रह्मकुमारीहरू भनेर चलिराखेका छन्, अनेक अनेक गायत्री परिवार भनेर चलेको छ, के के हुन् के केहरू अनेक संस्थाहरू मतहरू निर्माण गर्दै मानिसहरूलाई गुमराह गरेका छन्, पाखण्ड मतहरू। अनि त्यो कसरी चिन्ने त ती पाखण्ड मतहरू हुन् भनेर भन्दाखेरि यहाँ के भन्नुहुन्छ, नाना मतम श्री नाम वर्जितम, जहाँ भगवानको नाम वर्जित छ जुन मतहरूमा, तिनीहरू पाखण्ड मतहरू हुन्। जहाँ भगवानको नाम जप गर्ने कुराहरूलाई महत्त्व दिइँदैन, नाम सङ्कीर्तनको कुरालाई महत्त्व दिइँदैन जुन मतहरूमा, ती सबै मतहरू के हुन्? पाखण्डी मतहरू हुन् भनेर चाहिँ यसरी ब्रह्म संहिताले स्पष्ट रूपमा बताएको छ हैन। यस्ता अनेक मतहरू आउँछन्। कसैले भन्छन् हामी ध्यान गर्न सिकाउँछौँ, कसैले हैन एकदम मेडिटेसन गर्न सिकाउँछ, एक हप्तासम्म केही नगरिकन मेडिटेट गर्ने भनेर सिकाउँछौँ। यसो गरेर मानिसहरूको टाइम वेस्ट गरिराखेका हुन्छन् है। नामलाई छोडेर सबै चिजहरू गराइराखेका हुन्छन् व्यक्तिहरूले।
त्यसैले ती नाम वर्जित जति पनि यी मत पन्थहरू, पाखण्डी मतहरू छन्, यी सबैलाई परित्याग गरेर नामको आश्रय लिनुपर्दछ भनेर यस्तो प्रकारले भन्नुहुन्छ। अतः सर्वं परित्यज्य नाम संस्मरणे रतः त एव कृतकृत्याश्च सर्व वेदार्थ कोविदाः। त्यसैले अतः सर्वं परित्यज्य नाम स्मरणे रतः, त्यसैले सब कुरा छोडिदिनुहोस् कलियुगमा। ध्यान दिनुहोस् है, कलियुगमा नि सबै कुराहरू छोडिदिनुहोस्, यताउता भट्किन, यहाँ जान त्यहाँ जान, यो गर्न, सबै कुरालाई छोडेर के गर्नुहोस्, नाम संस्मरणे रतः, नामको स्मरणमा रत रहनुहोस्, बस नामको जपमा रत रहनुहोस्। यति गर्नुभयो भने तपाईँ कहीँ जानु पर्दैन, कोहीसँग केही प्रश्नहरू सोध्नु जरुरी छैन, तपाईँ घरै बसेर बसी बसी तपाईँको कल्याण हुन्छ नामको स्मरणमा रत रहनुभयो भने, हैन। र यो नाम स्मरणमा रत रहनको लागि हामी कलियुगी जीवलाई 64 मालाको जप, हैन, यो एकदमै सटिक छ। 64 माला जप तपाईँ गर्नुभयो भने तपाईँसँग एक्स्ट्रा टाइम यो संसारको प्रपञ्चको चर्चा गर्नमा रहँदैन के, एक्स्ट्रा टाइमै रहँदैन। तपाईँले केवल नाम जप गर्नुहुन्छ र आफ्नो संसारको कर्तव्यहरू निर्वाह गर्नुहुन्छ, त्यतिको लागि समय रहन्छ। बाँकी यो गर्ने त्यो गर्ने, कहाँ के भइराखेको छ, के चलिराखेको छ, कसले के भन्छ, यो सबै कुराको लागि समय रहँदैन, हैन। अनि अनेक प्रकारको यो चाहिँ प्रपञ्चमा कहिलेकाहीँ अध्यात्मको नाममा पनि हामीहरू प्रपञ्चमा फस्छौँ के, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यता जानुपर्छ त्यता जानुपर्छ है भनेर यस्तो अनेक कुराहरूको प्रपञ्चमा फस्छौँ। त्यो सब कुरालाई छोडिदिनु, सबै कुरालाई छोडेर नाम स्मरणे रतः, नामको स्मरणमा रत रहनुहोस्, बस। दुईवटा कुरा, गुरुको आश्रय लिनुहोस्, नाम स्मरणमा रहनुहोस्, यति मात्रै चाहिएको, अरू केही पनि चाहिँदैन। भगवानको धामको प्राप्तिको लागि अरू केही पनि चाहिँदैन। कहिलेकाहीँ भक्तहरूले एकदमै धेरै कम्प्लिकेटेड गर्नुहुन्छ कि कुराहरू, भगवानको धाम कहाँ जान सकिन्छ, यस्तो हुनुपर्छ, हामी यस्तो हुनुपर्छ, भगवानको धाम जान लस्ट फ्री हुनुपर्छ, होइन, एङ्गर फ्री हुनुपर्छ हामीहरू, यस्तो के। अनि एकजनाले के भन्दै हुनुहुन्थ्यो, हामीहरू भगवानको धाम जानलाई प्रभुपादजीले जति गर्नुभएको त्यति गर्नुपर्छ कमसेकम भन्दै हुनुहुन्थ्यो क्या। भनेको प्रभुपादजीले विदेशमा आएर सयौँ 108वटा मन्दिरहरू बनाउनु भयो नि, त्यति बनाउनु पर्छ हामीले नि कमसेकम, त्यति गऱ्यो भने गोलोक वृन्दावनमा गइन्छ भन्दै हुनुहुन्थ्यो, होइन। त भगवानको धामको विषयलाई लिएर अलग अलग व्यक्तिहरूका अलग अलग आफ्ना मान्यताहरू छन् क्या, बुझ्नुभयो नि। कसैले भन्नुहुन्छ एकदम हामीहरू लस्ट फ्री हुनैपर्छ, प्योर हुनुपर्छ भगवानको धाम जानलाई। ठिक छ, सबै कुराहरू ठिक छन्, सब कुराहरू ठिक छन्, तर म प्रश्न गर्छु त्यो प्योर कसरी हुन्छ हामीहरू, होइन? त्यो लस्ट फ्री कसरी हुन्छौँ हामीहरू? हो यही नामको आश्रयले, होइन? यो नामको मात्रै एउटा आश्रय लिनुहोस्, जे जे योग्यता चाहिनु पर्ने हो भगवानको प्राप्तिको लागि त्यो सबै योग्यता प्रदान त गर्छ नै, त्यसको अतिरिक्त योग्यता प्रदान गरेर तपाईँलाई मरेपछि भगवानको धाम जाने होइन कि यही शरीरमै रहेर यहीँ भगवानको अवतरित गराइदिन्छ कि यो नामले धामको सिधै अवतरण गराइदिन्छ तपाईँको लागि, एक्स्ट्रा योग्यता क्वालिफिकेसन प्रदान गर्छ नामले, बुझ्नुभयो नि? तपाईँ हामी केवल भगवानको धाम जानलाई के क्वालिफिकेसन चाहिन्छ यसमा अल्झिन्छौँ कि प्रायः जसो के गर्यौँ भने मरेपछि अनि भगवानको धाम गइन्छ। नामको आश्रय लिनुहोस्, नामप्रति श्रद्धा राख्नु, एक्स्ट्रा क्वालिटीहरू प्रदान गरिदिन्छ नामले। ती एक्स्ट्रा क्वालिटीहरूले गर्दाखेरि मृत्यु पनि हुनु पर्दैन। यिनै आँखाहरूले यही संसारमा रहेर भगवानको नाम रूप लीला धाम परिकरको आस्वादन हुन्छ, होइन? नामले अतिरिक्त योग्यता प्रदान गर्छ, त्यस्तो हो नामको शक्ति भनेको, बुझ्नुभयो नि? नामको आश्रय लिएको भक्तलाई यो प्रवाह हुँदैन उसलाई कि म मरेपछि भगवान नाम जान्छु कि जान्न ला, मर्ने बेलामा मैले छोराको नाम लिइदिएँ भने के हुन्छ होला है, भरत महाराजको त कस्तो हरि प्रति आकर्षण भयो, आसक्ति भयो, म त भरत जस्तो त छैन, म त स्योर जान्न होला भनेर पहिले निश्चय गरेर बसिरहेको हुन्छ कि कतिपय भक्तहरू, भगवान्को धाम त म जाँदै जान्न, यस्तो निश्चय गरेर, बुझ्नु नि? नामको आश्रय त्यस्तो चिज हो कि नामको आश्रय यस्तो कुरा हो। तपाईँ यदि अमेरिका, अस्ट्रेलिया आदि जस्तो ठाउँमा बस्नु भएको छ भने त्यही वृन्दावन प्रकट गराइदिन सक्छ नामले, यही जीवित अवस्थामा नि त्यही वृन्दावन प्रकट गराइदिन सक्छ। अनेक अनेक हाम्रा वैष्णव आचार्यहरूलाई वृन्दावनभन्दा बाहिर, होइन, बाहिर वृन्दावन प्रकट भएको छ कि कस्तो कस्तो चरित्रहरू छन् आचार्यहरूको, नामको प्रभावले होइन वृन्दावनभन्दा बाहिर पुरै गोलोक वृन्दावनलाई अष्टसखीहरू राधा माधव सहित प्रकट गराइदिनु भएको छ उहाँहरूले नामको प्रभावले है। त्यसैले हामीहरू केवल यति मात्रै सोच्छौँ कि मरेपछि भगवान्को धाम गइन्छ कि गइन्न होला, मरेपछि गइन्छ कि गइन्न होला भनेर सोच्छौँ। त्यो सबै कुराको प्रभाव हुँदैन नामको आश्रय, हैन, बडो विशेष छ। त्यही कारणले सब कुराहरूलाई परित्याग गरेर, सब यता यो हुन्छ कि हुँदैन, त्यो हुन्छ कि हुँदैन, यो सबै कुरालाई छोडेर नामको आश्रय लिन सुरु गर्नुपर्छ। है, यो कुरा चाहिँ यसरी ब्रह्म संहिताले यसरी बताएको छ। र लास्टमा के भन्छ, श्री रामेति वदन जीवो याति ब्रह्म सनातनम सर्वाचार विहीनोपि ताप क्लेशादि संयुतः। यहाँ श्री राम नामको महिमा भन्यो, लास्टमा के भन्यो भन्दाखेरि श्री रामेति वदन जीवो याति ब्रह्म सनातनम, जसको मुखले श्री राम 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 यसरी उच्चारण गर्छ, बस वैखरी वाणीले मात्रै के हैन, रस होस् नहोस् मनले जेसुकै चिन्तन गरोस्, तपाईँले मुखले राम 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 भन्नुभयो, कृष्ण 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 कृष्ण, कुनै पनि भगवानको नाम तपाईँले उच्चारण गर्नुभयो भने याति ब्रह्म सनातन, सनातन ब्रह्मको प्राप्ति गर्छ उसले, केवल वैखरी वाणीले उच्चारण गर्नाले मात्रै हैन। अनि कस्तो व्यक्तिले भन्दा सर्व आचार विहीनोपि, सम्पूर्ण आचरणहरूबाट भ्रष्ट भएको भए पनि, कुनै वैदिक आचरण छैन उसको जीवनमा, केही छैन भने पनि श्री भगवान श्री राम नामको उच्चारणले पनि के हुन्छ, सम्पूर्ण ताप क्लेशादि संयुक्त, सम्पूर्ण ताप क्लेश इत्यादिबाट मुक्त भएर उसले भगवानको प्राप्ति यही जीवनमा गर्न सक्दछ। केवल जिब्रोले उच्चारण गर्नु पर्यो, उच्चारणको महिमा छ नामको है। यो यसरी बताउनु भएको छ। अब बोधायन संहिताको वचन छ। बोधायन संहितामा के भनिएको छ, इष्टपूर्तानि कर्माणि सुबहूनि कृतान्यपि भाव हेतुनि तान्येव कृष्ण नाम्ना समुत्तयः। इष्टपूर्तानि कर्माणि सुबहूनि कृतानि, शास्त्रमा बताइएका कर्महरू जति पनि छन् नि, इष्ट कर्म पूर्त कर्म भनिन्छ कि। इष्ट कर्म भनेको मतलब, इष्ट कर्म भनेको कस्तो भन्दा जस्तो तपाईलाई कुनै विशिष्ट फल चाहिएको छ भने त्यो कर्म शास्त्रले बताए अनुसार गर्नुहुन्छ, केही यज्ञ याग आदि गर्नुभयो भने त्यो इष्ट कर्म भयो। पूर्त कर्म भनिन्छ। पूर्त कर्म भनेको के भन्दा जस्तो कुवा निर्माण गर्ने, बाटो निर्माण गर्ने, यज्ञशाला यो धर्मशालाहरू निर्माण गर्ने, यिनीहरूलाई पूर्त कर्म भन्छ कि, इष्टापूर्त कर्म भनिन्छ। यी दुवै कर्महरूलाई राम्रोसँग जसले सम्पादन गरिराखेको छ हैन, ती सबै कर्महरू राम्रोसँग गरेर पनि तिनीहरूको मुक्ति हुँदैन संसारबाट। ती सबै वैदिक कर्महरू गरेर पनि मुक्ति हुँदैन, तर संसारबाट भव हेतु नि तान्यव, संसारबाट मुक्ति हुने एउटै मात्र हेतु छ, त्यो के हो? कृष्ण नामना समुक्तयः। जो व्यक्तिले राम्रोसँग कृष्ण नामको जप गर्छ त्यो व्यक्तिको मुक्ति हुन्छ संसारबाट। उसले इष्टापूर्त कर्म गरोस् नगरोस्, वैदिक कर्म गरोस् नगरोस्, तर यदि उसले भगवानको नामको आश्रय लिएको छ भने सहजै संसारबाट त्यो व्यक्तिको मुक्ति हुन्छ हैन। त्यसैले के भन्नुहुन्छ भन्दाखेरि श्रीमद् रामेति नाम्नस्तु सदा सर्वत्र कीर्तनम ना शौचम कीर्तने तस्य सपवित्र करो यतः। सदा सर्वदा भगवानको नामको कीर्तन गर्नुपर्दछ र कहिले पनि सूची र असूचीको विचार गर्नु हुँदैन। सबै अवस्थामा भगवानको नाम स्वतः पवित्र हुन्छ र अपवित्रलाई पनि परम पावन बनाइदिने सामर्थ्य भगवानको नाममा हुन्छ हैन। र भगवानले के भन्नुहुन्छ बोधायन संहितामा के भन्नुहुन्छ भन्दाखेरि राम नामानि लोकेस्मिन् सर्वदा यस्तु कीर्तयेत् तस्यापराध कोटिस्तु क्षमामेव न संशयः। जो व्यक्तिले निरन्तर भगवानको नाम जप गर्दछ नि त्यसका करोडौँ अपराधहरूलाई पनि म क्षमा गरिदिन्छु भनेर भगवानले भन्दै हुनुहुन्छ बोधायन संहितामा। त्यसका करोडौँ अपराधहरू जे जति छन् ती सबै अपराधहरूलाई म क्षमा गरिदिन्छु। न तादृशम महाभाग पापम लोकेषु विश्रुतम यादृशम विप्रशार्दूल कृष्ण नाम्ना विदाहते। हे महाभाग, हे ब्राह्मणहरूमा श्रेष्ठ, यो लोकमा नाम जप गर्ने जस्तो महाभागवतहरू कोही पनि छैन। सबैभन्दा ठुलो न तादृशम महाभाग, त्योभन्दा ठुलो महाभागवतहरू कोही पनि छैन हैन। र त्यस्तो कुनै पाप छैन जुन पापको नाश भगवानको नाम जपबाट नहोस्। सम्पूर्ण पाप क्लेशहरू नष्ट गरिदिन्छ। जति पनि अविद्याका आवरणहरू छन् नि ती आवरणहरूलाई नामले नष्ट गरिदिन्छ के। हेर्नु, हाम्रो ऊ पनि एउटा कुरा म बताउँछु, उपनिषदहरूमा विशेष गरेर नादबिन्दु उपनिषद हैन, ब्रह्मबिन्दु उपनिषद, यिनीहरूमा चाहिँ हाम्रो अविद्याका जति पनि तहहरू छन् नि, अलग अलग अविद्याका तहहरू, जीवहरूमाथि लागेका अविद्याहरू, तिनीहरूलाई नाश गर्नको लागि ब्रह्मनादको चिन्तन गर्ने विधिहरू बताएको छन् कि, जस्तो ओमकारको जप गर्ने, अनि त्यस्तै प्रणवको जप, अनि त्यस्तै गरेर आन्तरिक आन्तरिक रूपमा जाँदै गर्दाखेरि अन्तिममा परावाणी जुन सृष्टिको आदि एउटा शब्द छ त्यसको चिन्तन गर्ने कुरा बताउँछन्। त्यसले के हुन्छ, जीवहरूको आवरण अविद्या नष्ट हुँदै हुँदै गएर अन्तिममा आफ्नो आत्मस्वरूपको अनुभव गर्छ। तर भगवान नामको महिमा कस्तो हो भन्दाखेरि चाहिँ यो नामको निरन्तर जप गर्ने व्यक्तिले अरू कुनै पनि विधि पालन नगरिकन आफ्ना सम्पूर्ण आवरणहरूलाई नष्ट गर्न सक्छ, सबै आवरणहरूलाई नष्ट गरिदिन सक्छ सहजै, घरमै बसेर कुनै त्याग तपस्या इत्यादि नगरिकनै उसले आफ्ना सबै आवरणहरूलाई नष्ट पारिदिन सक्छ, होइन? यस्तो सामर्थ्य भगवान नामको छ। यस्तो प्रकारले भने अब तापनीय संहिता इत्यादिमा वचन छ, नाम सङ्कीर्तनम विद्धि अतो नान्यद वदाम्यहम सर्वस्व कृष्णचन्द्रस्य तन् नामनन्त वैभवम। भगवान अरूको त मैले केही कुरा गर्दिनँ, यति कुरा हो कि भगवान नाम सङ्कीर्तन सर्वस्व हो र भगवानको जति वैभव छ त्योभन्दा पनि बढी वैभव भगवानको नाममा छ भनेर भनिएको छ। भगवानसँग जति वैभव छ नि त्योभन्दा पनि बढी वैभव उहाँको नाममा छ अरे। हेर्नु कस्तो गजबको कुरा होला। त्यसैले नाम नै परत्व हो के। स्वप्ने अपि यो बदेन नित्यम राम नाम परात्परम सोपि पातक राशिनाम दहतो भवति ध्रुवम। तपाईँले स्वप्न देख्नुभयो, सपनामा तपाईँले भगवानको नाम जप गरेको देख्नुभयो भने त्यो सपनामा जपेको नामले पनि पापहरू नाश गर्छ अरे के। हेर्नु, प्रत्यक्ष जप गर्नाले त नाश गर्छ नि, अविद्या पापलाई नाश गर्छ नि। तपाईँ सपनामा पनि देख्नुभयो यसो माला लिएर हरे कृष्ण हरे कृष्ण जप गरेको अथवा के जप गरेको देख्नुभयो भने त्यहाँ गरेको जपले पनि पापहरू नाश गर्छ, हृदयलाई शुद्ध बनाइदिन्छ है। यो नाम सपनामा पनि खेर जाँदैन, सपनामा पनि नाम लिनुभयो भने त्यो खेर जाँदैन। कस्तो गजब छ है। यस्तो नाम हामीसँग हुँदा हुँदै पनि नामको आश्रय नलिकन अनेक अनेक यो कन्फ्युजनमा बस्नु भनेकै हाम्रो दुर्भाग्यको कुरा हो, होइन? श्रील प्रभुपादजीले, चैतन्य महाप्रभुले यति सहज नाम हामीलाई दिनुभयो क्या हात हातमा। हेर्नुहोस् त, नित्यानन्द प्रभुले नाम हाट खोल्नुभयो, होइन? बडो सुखेर खबर गाए, बडो सुखेर खबर गाए, सुरभि कुञ्जेते नामेर हाटेर खुलेछे, खोद निताई खोद निताई। सुरभि कुञ्जमा हजुरहरू मायापुर जानुभएको छ कि छैन? त्यहाँ नित्यानन्द प्रभुले नाम हाट खोल्नुभयो, होइन? नाम हाट। अब हेर्नु न, सब्जी फलफुलहरूको हाट बजार लाग्छ नि, कपडाहरूको हाट बजार लाग्छ, यो त सुनेको थियो, तर नामको हाट खोलिदिनु भयो है। अब त्यहाँ भक्तिविनोद ठाकुरजी भन्नुहुन्छ कि श्रद्धा मूल्य पाए, श्रद्धाको मूल्यले मात्रै त्यहाँ नाम किन्न पाइन्छ अरे। नित्यानन्द प्रभु त्यसलाई बेच्नेवाला हुनुहुन्छ र भक्तिविनोद ठाकुर भन्नुहुन्छ यदि तपाईँहरूलाई चाहिएको छ भने म तपाईँलाई त्यो नाम दिलाइदिन सक्छु र म तपाईँसँग अलिकति कमिसन लिन्छु, फेरि त्यसबाट अलिकति कमिसन लिएर तपाईँलाई त्यो नाम दिलाउन सक्छु मैले भन्नुहुन्छ, होइन? म चाहिँ बिचको एजेन्टको काम गर्छु, दलालको काम गर्छु र त्यसबाट अलिकति म तपाईँहरूसँग के गर्छु, कमिसन लिन्छु। पैसा कति लाग्छ त बताउनुहोस् भन्दाखेरि पैसा श्रद्धा मूल्य, श्रद्धाको मूल्य चाहिन्छ त्यसमा। तपाईँसँग श्रद्धा छ भने त्यो शुद्ध नाम पाइन्छ र म कमिसन लिन्छु। कमिसन के त भन्दा तपाईँले जति त्यो शुद्ध नाम पाएर जति भगवानको अनुभव गर्नुहुन्छ नि त्यसमा मलाई पनि हिस्सेदार बनाउनु पर्छ, तपाईँले त्यति कमिसन दिनु पर्यो। अनि त्यो दिनुभयो भने म तपाईँलाई त्यो नाम उपलब्ध गराइदिन्छु भनेर भन्नुभयो। नित्यानन्द प्रभु नै यो सम्पूर्ण संसारमा यस्तो महान व्यक्तित्व हुनुभयो जसले नामको हाटबाट सबै व्यक्तिहरूलाई नाम सर्वसुलभ बनाइदिनु भयो, होइन? नामको हाट। र his holiness Jayapataka Swami महाराजजीले नित्यानन्द प्रभुको त्यो चरण चिन्हको त्यो उपदेशलाई अनुसरण गरेर इस्कोनभित्र नाम हाट सेन्टरहरूको सुरुवात गर्नुभयो कि, होइन? मैले महाराजजीको एउटा पुस्तक पढेको थिएँ नाम हाटसँग सम्बन्धित, बडो सुन्दर उहाँले कुराहरू लेख्नु भएको छ कि यो कलियुगमा यदि साँच्चै नै हामीले घर घरमा यो चैतन्य महाप्रभुको अभियानलाई, कृष्ण भक्तिलाई पुर्याउने हो भने नाम हाट मात्रै एउटा यस्तो प्रक्रिया हो जसले त्यो पुरा गर्न सक्छ त्यो मिसनलाई। ठुलो ठुलो मन्दिरहरूको निर्माण गरेर त्यो पुरा हुँदैन, किनकि मन्दिरहरू बनाएपछि त्यसमा अनेक व्यवस्थापनसँग सम्बन्धित दोषहरू हुन्छन्, म्यानेजमेन्टका कुराहरू, इस्युहरू हुन्छन्, धेरै चिज हुन्छ। तर नाम हाट यस्तो चिज हो। तपाईँ घर घरमा घरलाई नै मन्दिर बनाउने, हर घर मन्दिर होस् हैन, हर घर मन्दिर बनाउने यो अभियान नित्यानन्द प्रभुले सुरु गर्नुभएको थियो। अनि त्यो कसरी बन्छ त भन्दाखेरि तपाईँले घरमा भगवानको विग्रह राख्नुहोस् र नाम सङ्कीर्तन गर्नुहोस्, नाम कीर्तन हैन। अनि वरिपरिका सदस्यहरू जति पनि व्यक्तिहरू छन् उनीहरूलाई बोलाउनुहोस्, बोलाएर उनीहरूलाई अलिअलि प्रसाद बाँड्नुहोस्, बस नाम कीर्तन गराउनुहोस्, नामको महिमाको बारेमा बताउनुहोस्, नाम जप गर्न लगाउनुहोस्, तपाईँको घर नामहाट केन्द्र बन्छ। यो नामहाट केन्द्र सुरु गर्नुभयो। दसौँ हजार नामहाट केन्द्रहरू हिजोलनेस जयपताका स्वामी महाराजले सुरुवात गराउनु भएको थियो कि हैन। अहिले उहाँकै चरण चिन्हको अनुसरण गरेर उहाँका शिष्यहरूले व्यापक रूपमा चाहिँ गर्नुभयो र त्यसैलाई भक्ति वृक्ष इत्यादिको रूपमा डेभलप गर्नुभयो उहाँहरूले हैन। त्यही नामहाटकै अर्को स्वरूप हो यो भक्ति वृक्ष केन्द्रहरू हैन। भक्ति वृक्ष गर्ने अनि त्यहाँबाट अरू भक्तहरू बनाउने, यति पावरफुल छ यो कि ठुला ठुला मन्दिरहरू निर्माण गरेर गर्न नसकिएको प्रचार सामान्य सामान्य भक्तहरूले नामहाट र भक्ति वृक्षबाट गरेर देखाइदिएका छन् कि लाखौँ लाख भक्तहरू बनाएको छन् भक्ति वृक्षबाट, नामहाटबाट हैन। र यो प्रक्रिया मैले स्वयंले पनि अपनाएको थिएँ। म जब चितवनतिर थिएँ त्यति बेला एकदम अपूर्व परिणाम निस्क्यो यसको। एकदमै धेरै भक्तहरूको त तपाईँको बाढी आउन सुरु गर्छ यदि यो नामहाट र भक्ति वृक्षको कार्यक्रम यदि सही तरिकाले गर्ने हो भने हैन, यसलाई निष्ठा राखेर गर्ने हो भने। बहुत अद्भुत, एकदमै अद्भुत। सो यो नामहाट सुरु गर्नुभयो सबै जीवहरूलाई करुणा गर्नको लागि। घर घरमा गएर सबैलाई नाम लिन प्रेरित गर्नुभयो नित्यानन्द प्रभुले हैन। अनि त्यसपछि चैतन्य महाप्रभु जब दक्षिण भारतको यात्रामा जानुभयो, नित्यानन्द प्रभु पनि आउन चाहनुहुन्थ्यो, तर चैतन्य महाप्रभुले भन्नुभयो, निताई तिमी नआऊ, अहिले मसँग नआऊ, तिमी यहीँ बस, यहीँ बसेर जीवहरूलाई नामसँग जोड्ने काम गर भन्नुभयो। त्यसपछि नित्यानन्द प्रभुले त्यो आज्ञालाई पालन गरेर नामहाट खोल्नु भएको थियो। अद्भुत कीर्तन हुने गर्थ्यो, सबैलाई नाम वितरण गर्ने गरिन्थ्यो। र अहिले पनि भक्तहरू चोक चोकमा गएर, ठाउँ ठाउँमा गएर, चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे अस्ट्रेलिया होस्, चाहे क्यानाडा होस्, चाहे अमेरिका होस्, ठाउँ ठाउँमा भक्तहरूले गएर चोक चोकमा बसेर हरिनाम कीर्तन गर्नुहुन्छ, हार्मोनियम बजाउँदै सडकको सङ्कीर्तन हुन्छ, बसेर कीर्तन गर्नुहुन्छ। यसरी त्यो नामलाई वितरण गर्ने काम गरिराख्नु भएको छ। एकदमै महान सेवा हो त्यो, नामप्रतिको सेवा हो त्यो, धेरै ठुलो सेवा हो हैन। त्यसैले हामीलाई त्यस्तो अवसरहरू मिल्यो भने त्यस्तो नाम कीर्तन भइरहेको ठाउँमा गएर हामीले पनि सहयोग गर्नुपर्छ, त्यो नाम कीर्तनमा सहभागी हुनुपर्छ हैन। एकदमै ठुलो लाभ हो यो चाहिँ है। त्यसैले धेरै विशेष महिमा छ यो नामको। अगाडि त्यसैले भन्नुभयो नि, सपनामा पनि तपाईँले नाम लिनुभयो भने त्यो नाम स्वप्नको नाम पनि खेर जाँदैन कि, कति महत्त्वपूर्ण छ। जबकि हामीले स्वप्नमा बोलेका कुनै हर प्रकारका वाक्यहरूको कुनै अर्थ छैन जागृत भएपछि, तर एउटा नाम मात्रै यस्तो हो जुन हामीले सपनामा लिएका छौँ भने पनि त्यसले फल प्रदान गर्छ है। त्यसैले सुत्नुभन्दा अगाडि जहिले पनि माला हातमा लिएर नाम जप गरेर नाम जप गर्दै विश्राममा जानुपर्छ। यसो गर्नाले के हुन्छ, स्वप्नमा पनि नाम चल्न सुरु गर्छ अनि यस्तो प्रकारले यो नामको महिमा छ। हिरण्यगर्भ संहिताको वचन छ। हिरण्यगर्भ संहितामा के भनिएको छ भन्दाखेरि श्री कृष्णेति वदन ब्रह्म भावाप्नोत्य संशय तत्त्व विद्यार्थिनो नित्यम रमनुते चित्सुखात्मनि। जो व्यक्तिले भगवान श्री कृष्णको नामको उच्चारण गर्दछ त्यो जीवमा कुनै शङ्का रहित ब्रह्मभाव स्वयं उत्पन्न हुन सुरु गर्छ। उसमा सबै ब्रह्मका रहस्यहरू प्रकट हुन सुरु गर्दछन् जो व्यक्तिले भगवान नाम जप गर्दछ। तत्त्वविद्याको कामना यदि छ नाम जप गर्ने समयमा भने सम्पूर्ण तत्त्वविद्या आफै प्रकाशित हुन सुरु गर्दछ व्यक्तिमा, हृदयमा सम्पूर्ण तत्त्वविद्या प्रकाशित हुन्छ र सच्चिदानन्द स्वरूप बन्छ त्यो नाम जप गर्ने भक्त नै। यस्तो हिरण्यगर्भ संहिताको वचन छ। नाम जप गर्ने भक्त नै सच्चिदानन्द स्वरूप भइदिन्छ कि हेर्नु। अब अरूको त कुरै छोडिदिनुहोस्, उसको शरीर नै सच्चिदानन्दमय भइदिन्छ। शरीर नै ट्रान्सफर भएर शरीरका सम्पूर्ण भौतिकताहरू समाप्त भएर शरीर नै सच्चिदानन्दमय बन्छ। अनेक यस्ता उदाहरणहरू छन् हैन, जहाँ आधुनिक विज्ञानले पनि सोच्न नसकेका कामहरू नाम जपक भक्तहरूले गरिदिएका छन्। नाम जप गर्ने भक्तहरूले त्यस्तो चमत्कारहरू गरेका छन्। मृत्यु भएर गइसकेका व्यक्तिहरूलाई पनि बोलाएर फिर्ता लिएर आएका छन् कि होइन, वृन्दावनमा एकजना व्यक्तिको मृत्यु हुन्छ है। मृत्यु भइसकेपछि यो सत्य घटना हो, मृत्यु हुन्छ। अनि त्यो बालकका मातापिताहरू आउनुहुन्छ, एकजना साधु बसेर नाम जप गरिराख्नु भएको थियो, रोइ कराई गर्न सुरु गर्नुहुन्छ। अनि साधुले सुरुमा भन्नुहुन्छ, भइहाल्यो, सबैको आफ्नो प्रारब्ध हो, भोग्नै पर्छ, जानु अब के गर्ने त भनेर भन्नुभयो। तर उनीहरूले मानेनन्, एकदम चित्कार गर्न सुरु गरे। त्यसपछि उहाँ साधु एकैछिन ध्यानमा बस्नुहुन्छ। अनि ध्यानमा बसिसकेपछि एकछिनपछि आँखा खोलेर भन्नुहुन्छ, ल उठाऊ बच्चालाई, निद्राबाट उठाऊ भन्नुहुन्छ। अनि गएर यसरी थपथपाएको त बच्चा चाहिँ उठेर बस्छ कि, उठ्छ बच्चा, जागृत हुन्छ होइन। अनि त्यसपछि ल जाऊ, लिएर जाऊ, यो बच्चालाई लिएर जाऊ, यो बच्चाबाट जन्मिएको एउटा सन्तान साधु हुनेछ होइन। यो बच्चा तिमीहरूलाई ल घर गृहस्थीमा काम लाग्छ, लैजाऊ, यसबाट जन्मिएको एउटा सन्तान साधु हुनेछ भनेर भन्नुभयो। नभन्दै त्यो बच्चा ठुलो भयो, सबै स्वस्थ जीवनयापन गर्यो, पछि गृहस्थमा गयो, उसबाट जन्मिएको चारवटा पुत्रहरूको जन्म भयो। त्यसमध्ये माइलो पुत्र जुन थियो होइन, माइलो पुत्र चाहिँ साधु बनेपछि वृन्दावनको। यो साधु बन्नेवाला व्यक्तिहरू छन् नि, प्रायः जसो माइलो छोराहरू नै हुने गर्छन्। तपाईँले कुनै पनि साधुहरूको चरित्रमा हेर्नुहोस्, प्राय माइलो पुत्रहरू हुन्छन्, प्राय होइन, त्यस्तो देखिएको छ। अब यो किन हो यो थाहा छैन होइन। गाउँघरतिर चाहिँ भन्ने गर्छन्, जेठो छोरो साउको, कान्छो छोरो बाउको, माइलो छोरो हलाको टाउको भन्छन् के गाउँघरतिर। सबै काम धन्दा गर्नेवाला चाहिँ माइलो छोरो होइन, सबै दुःख गर्ने माइलो छोरो भन्छन् गाउँघरतिर, त्यस्तो देखिन्छ। र यो आध्यात्मिक मार्गमा आउनेवाला व्यक्तिहरू प्रायः जसो माइलो छोराहरू छन्। हेर्नु, जेठो छोरा चाहिँ घरको सबै अभिभारा जिम्मेवारी सम्हाल्नेवाला हुन्छ होइन, अनि कान्छो छोरो प्यारो हुन्छ के, छोरो अथवा छोरी दुवैको कुरा हो यो होइन। अब रह्यो बिचको माइलो। अब हेर्नु, सन्तानको प्राप्तिको रहर चाहिँ पहिलो छोराले पुरा गरिदिइसकेका हुन्छ होइन। पहिलो छोरा अथवा छोरी जसको जन्मिन्छ नि, त्यो सन्तानको प्राप्तिको रहर पुरा भयो के, त्यो सबै स्नेह प्रेम जति त्यसमा खनाउँछन् कि अभिभावकहरूले होइन। अनि त्यसपछि जब माइलो जन्मिन्छ नि, माइलो जन्मिसकेपछि के हुन्छ, त्यति धेरै हुँदैन होइन, जति पहिलो छोरामा हुन्छ क्या, पहिलो सन्तानमा हुन्छ। अनि जब अन्तिम जन्मिन्छ नि, अन्तिम जन्मेपछि के हुन्छ भन्दाखेरि अब यो अन्तिम हो भन्ने थाहा भएपछि अन्तिम काखको प्यारो छोरो अथवा छोरी भनिन्छ कि, त्यो काखको हुन्छ, त्यसैले झन् प्रिय हुन्छ। भनेपछि माइलो रहे बाँकी, त्यसैले माइलो होइन। एकजना साधुले आफ्नो प्रवचनमा मजाक गर्दै भन्दै हुनुहुन्थ्यो, माइलो सन्तानको जन्म नै साधु हुनको लागि भएको हुन्छ कि खासमा होइन। अनि त्यसैले माइलो सन्तानको काँधमा जिम्मेवारी हुन्छ कि उसले साधु बनेर आफ्नो पनि उद्धार गरोस् र सबै परिवारको कुल खानदानको उद्धार गरोस् होइन, यो जिम्मेवारी हुन्छ भनेर बताउँदै हुनुहुन्थ्यो। सो त्यसैले के प्रसङ्गमा आयो यो कुरा है, के प्रसङ्गमा भन्दै थिएँ मैले? हो, सो त्यसरी चारवटा सन्तानहरू भयो, त्यसमध्ये माइलो सन्तान चाहिँ अनि साधु बन्नुभयो, वृन्दावनको महान साधु बन्नुभयो, एकदम महान साधु बन्नुभयो उहाँ, सिद्ध कोटिको साधु बन्नुभयो होइन।
बच्चा।
सो अनि शिष्यहरूले सोधे, जसले जीवनदान दिनुभएको थियो जुन साधुले, हजुरले कसरी बचाइदिनु भयो उसलाई भन्दाखेरि, म कृष्णसँग झगडा गर्न गएको थिएँ होइन, यो बच्चालाई फिर्ता पठाइदिनु भनेर। अनि कृष्णले भन्नुभयो यसको त टाइम पुग्यो। कृष्णले मसँग झगडा गर्न थाल्नुभयो, तपाईँ आफ्नो भजन साधन गर्नुहोस् न, यो मेरो संसारको सृष्टि चक्रको बिचमा तपाईँ नआइदिनुहोस् न, उसको प्रारब्ध सक्यो बच्चाको, अब गयो ऊ आफ्नो गति अनुसार भन्दाखेरि अनि फेरि उहाँले भन्नुहुन्छ म पनि झगडा गरेँ, हे प्रारब्ध श्रारब्ध तपाईँको आफ्नो खोल्तीमा राख्नुहोस्, मैले भन्दैछु उसलाई फिर्ता ल्याइदिनु भनेर भनेपछि अनि लास्टमा कृष्णले हार्नुभयो र त्यो जीवलाई फिर्ता पठाइदिनु भयो त्यो बालकलाई होइन। यो सामर्थ्य हुन्छ साधु पुरुषहरूको, यो नाम जापक साधुहरूको यस्तो सामर्थ्य हुन्छ, जे पनि गर्न सक्छ कि। हजुरहरू विश्वास गर्नु, साधु भनेको त्यस्तो व्यक्ति हो जसले जे पनि गर्न सक्छ, जे पनि होइन। उहाँले यो गर्न सक्नुहुन्न, यति मात्रै गर्न सक्नुहुन्छ भन्ने चिज नै हुँदैन, उहाँले जे पनि गर्न सक्नुहुन्छ। तर साधुहरूको एउटा के हुँदो रहेछ विशेषता भन्दा, उहाँहरूले भगवान्को यो प्रपञ्चमा दखल दिनुहुन्न कि, यो प्रपञ्च जुन सिस्टमले चल्छ नि त्यसमा उहाँहरूले दखल अन्दाज गर्नुहुन्न। उहाँहरूले चाहनुभयो भने एक सङ्कल्पले सारा प्रपञ्चलाई उद्धार गरिदिन सक्नुहुन्छ, एक सङ्कल्पले, बुझ्नुभयो नि।
एक सङ्कल्प गर्नुहोस् उहाँले कि सारा जीवहरूको उद्धार होस्, तुरुन्तै उद्धार हुन सक्छ है। तर उहाँहरूलाई थाहा छ यो भगवानको इच्छा हो, यो संसार चल्ने, यो प्रपञ्चको आफ्नो गति छ, यो भगवानको लीला हो, यो खेल हो एउटा। त्यसैले उहाँले कसैलाई पनि अननेसेसरीली कृपा गर्दै हिँड्नुहुन्न के हुन्छ नि। हामीले कहिलेकाहीँ सोच्छौँ नि उहाँहरू साधुहरूले त किन यो सबै दुःख देखेर बस्नुहुन्छ, सबलाई उद्धार गर्दै भइहाल्थ्यो नि। कोही कोहीले गर्नुभयो त्यस्तो, वासुदेव दत्तजीले चैतन्य चरितामृतमा गर्नुभयो, सबै जीवलाई उद्धार गरिदिनुहोस् भन्नुभयो, चैतन्य महाप्रभुले उद्धार गरिदिनु सबैलाई र भन्नुभयो अब आइन्दा यस्तो कुराहरू नगर्नु है, यो कुराहरू नगर्नु होइन। अनेक भक्तहरूको चरित्रमा आउँछ। तपाईँले यदि यो साधुहरूको चरित्रलाई एकदम भित्र डुबेर अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो भने यस्तो घटनाहरू धेरै छन् जहाँ साधुहरूले संसारका मान्छेको दुःख देखेर भन्न थाल्नुभयो भगवान, भगवान प्लिज यिनीहरूलाई उद्धार गर्नुहोस् भन्न थाल्नुभएको थियो, बिचमा आएर रोक्नु, ए सावधान सावधान, तिमी आफ्ना शिष्यहरूमाथि कृपा गर, प्रचार प्रसार गर होइन, योग्य जीवहरूलाई गर, यो प्रपञ्चको उद्धारको कुरा यहाँ नगर है होइन, यो पनि खेल हो, यो खेल पनि चलिराख्नुपर्छ, बुझ्नुभयो नि। रामानुजाचार्यजी जब काञ्चीपुरमबाट श्रीरङ्गम जाँदै हुनुहुन्थ्यो, पहिलोचोटि आफ्नो गुरुलाई भेट्न जाँदै हुनुहुन्थ्यो, यमुनाचार्यजीलाई भेट्न। यमुनाचार्यजीले बोलाउनु भएको थियो, भेट भएको थिएन अहिलेसम्म। अब जब जाँदै हुनुहुन्थ्यो, एउटा यहाँनिर बडो रसमय प्रसङ्ग छ क्या, जाँदै हुनुहुन्थ्यो, भगवान्ले सोच्नुभयो ल अब यमुनाचार्यजी यता भगवान्को सिंहासनको अवतार हुनुहुन्छ, यमुनाचार्यजी जुन सिंहासनमा भगवान् विराजमान हुनुहुन्छ त्यो सिंहासनको अवतार हुनुहुन्छ यमुनाचार्यजी होइन। अब रामानुजाचार्यजी त के भन्नु, स्वयं भगवत रूप नै हुनुहुन्छ, अनन्त शेष अवतार। अब यो दुईजना आचार्यहरू दुईजना भेट भयो भने त के हुन्छ, दुईजना भेट भयो भने यो मेरो प्रपञ्चलाई यिनीहरूले शून्य बनाइदिन्छन्, यिनीहरू सब जीवहरूलाई एक भट्टाभट यता पठाइदिएर यिनीहरूले यो संसारलाई नै खाली बनाइदिन्छन्। यति सामर्थ्यशाली छन् यिनीहरू दुवैजना होइन। यो प्रपन्नामृत नाम गरेको ग्रन्थमै उल्लेख छ क्या यो कुरा। यो दुईजना भेट भयो भने त यो मेरो प्रपञ्च खाली बनाइदिन्छन्, त्यसैले भेटाउनु हुँदैन यो दुईजनालाई भनेर भगवान्ले के गर्नुहुन्छ, यमुनाचार्यजीलाई उता रामानुजाचार्यजी हिँड्दै हिँड्दै बाटोमा आउँदै हुनुहुन्छ, यमुनाचार्यजीलाई भगवान्ले भन्नुहुन्छ, हे यमुना अब म चाहन्छु तिमी फिर्ता आऊ, संसारमा मेरो कैङ्कर्य गर्यौ तिमीले, सेवा इत्यादि गर्यौ, अब मेरो नित्य कैङ्कर्यमा आऊ, तिमी फिर्ता आऊ भन्नुहुन्छ है। अनि यमुनाचार्यजीले भन्नुहुन्छ, प्रभु मैले रामानुजलाई भेट्न बोलाएको छु, उहाँलाई एकचोटि भेट्न त दिनुहोस् न भनेर भन्दाखेरि अनि भगवान्ले भन्नुहुन्छ, होइन होइन नभेट उसँग, मलाई तिम्रो धेरै याद आइरहेको छ यहाँ वैकुण्ठमा, तिमी बिना एकदम खाली खाली अनुभव भइरहेको छ, तिमी आइहाल त, तुरुन्तै फिर्ता आइहाल भन्नुहुन्छ क्या। अनि त्यसपछि यमुनाचार्यजीले भन्नुहुन्छ, अब हजुरलाई के को मेरो विरहको चाहिँ अनुभव भयो, सेवा त गरिरहेको छु नि मैले, अनि उहाँ चाहिँ वैकुण्ठमा के खाली भयो हजुरलाई, त्यहाँ त्यत्रा त्यत्रा गरुड विश्वक्सेन आदि पार्षदहरू अनन्त अनन्त पार्षदहरू हुनुहुन्छ भन्दाखेरि अनि भगवान्ले भन्नुहुन्छ, होइन मलाई तिम्रो विशेष याद आयो कि यहाँ ठिक छ, यहाँको सेवाको कुराहरू म सम्हाल्छु, माथि आऊ तिमी भनेर एकदम रिक्वेस्ट गर्नुहुन्छ भगवान्ले। अनि रिक्वेस्ट गरेपछि यमुनाचार्यजीले सोच्नुहुन्छ, अब यी भगवान्को मनको कुरा के हो के हो, अब हामीले बुझेर साध्य छैन, केही न केही उहाँले सोच्नु भएको छ, ठिक छ ल हुन्छ ल म आउँछु भने तुरुन्तै आफ्नो शरीर त्याग गरेर जानुहुन्छ यमुनाचार्यजी होइन, वैकुण्ठ प्रवेश गर्नुहुन्छ। अब यता रामानुजाचार्यजी आउनुहुन्छ, आउँदाखेरि त देख्नुहुन्छ त्यहाँ मान्छेहरूको भिडभाड छ, वैष्णवहरू भिडभाड हुनुहुन्छ, रोइराख्नु भएको छ, कति मूर्छित भइराख्नु भएको छ यमुनाचार्यजीको वियोगमा। के भयो भनेर जाँदाखेरि त ल यमुनाचार्यजीले शरीर त्याग गर्नु। यति धेरै दुखी हुनुहुन्छ, यति धेरै दुखी हुनुहुन्छ रामानुजाचार्यजी कि अब त्यहाँ लीलाहरू छन्, उहाँका तीन औँलाहरू बन्द थिए, खुल्दै जान्छन्, त्यो सबै लीलाहरू विस्तृत रूपमा छन्। त्यसपछि रामानुजाचार्यजी भगवान्सँग रिसाउनुहुन्छ, यति रिसाउनुहुन्छ कि तपाईँको अनुहार पनि हेर्दिनँ मैले, तपाईँले गुरुलाई म आउनुभन्दा पहिले लिएर जानुभयो नि भनेर तपाईँको अनुहार हेर्दिनँ भनेर उहाँ चाहिँ श्रीरङ्गमको दर्शनै गर्न जानुहुन्न कि, दर्शनै नगरिकन त्यहीँबाट फरक्क फर्केर काञ्चीपुरम वरदराज क्षेत्रमा आउनुहुन्छ होइन, त्यहाँ आउनुहुन्छ। सो यसरी अनि पछि उहाँले अगाडि बढ्नुहुन्छ, आफ्नो सम्प्रदायको सिद्धान्त अनुसार अगाडि बढ्नुहुन्छ, दीक्षा शिक्षा इत्यादि ग्रहण गर्नुहुन्छ होइन। तर भन्नु खोजेको कुरा के हो भन्दाखेरि यदि दुईजना भेट भएको भए यति सामर्थ्यशाली हुनुहुन्थ्यो कि दुईजना मिलेर सारा प्रपञ्चलाई खाली गरिदिनुहुन्थ्यो कि, सबैलाई भट्टाभट वैकुण्ठ पठाइदिनुहुन्थ्यो उहाँहरूले होइन। र भगवान चाहनुहुन्छ यो संसारको रीति पनि चलिरहोस्, संसारको खेल पनि है। त्यसैले के आचार्य वैष्णव आचार्यहरूले कहिले पनि भगवानको प्रपञ्चको खेलमा दखल दिनुहुन्न क्या। उहाँहरूले के गर्नुहुन्छ, जिज्ञासु र सुकृतवान व्यक्तिहरूलाई चाहिँ भक्तिको दान गर्नुहुन्छ हैन। र आफ्नो उपस्थितिले के गर्नुहुन्छ, अयोग्य व्यक्तिहरूलाई पनि योग्यता प्रदान गरिदिनुहुन्छ। तर उहाँहरूले जहाँ तहीँ यो कृपालाई यत्तिकै भट्टाभट भट्टाभट गर्दै ल तँ पनि जा, तँ पनि जा, तँ पनि जा भन्दै भनेर यसरी यस्तो काम गर्नुहुन्न। जबकि उहाँले गर्न सक्नुहुन्छ उहाँहरूले हैन, तर त्यो गर्नुहुन्न। किन गर्नुहुन्न त भन्दाखेरि उहाँहरूले आफ्नो मनलाई भगवानको मनसँग एकाकार बनाइसक्नु भएको हुन्छ कि हैन। अनि भगवानले चाहनुहुन्छ यो संसार पनि चलिराख्नुपर्छ, त्यसैले उहाँहरूले पनि उहाँहरूको मनमा पनि त्यही हुन्छ, यो संसार पनि चलिराख्नुपर्छ, बुझ्नुभयो नि? सो त्यसैले यो सबै यो खेल हो क्या, हेर्नुहोस् यो सबै खेल हो है। त्यसैले भगवानको नामको आश्रय लिनेवाला जो शुद्ध भक्तहरू हुनुहुन्छ उहाँले जे पनि गर्न सक्नुहुन्छ, साधुहरूले जे पनि गर्न सक्नुहुन्छ, बस यति कुरा हो। तर प्रपञ्चमा दखल दिनुहुन्न उहाँहरूले है। त्यही कारणले हाम्रो जिम्मेवारी हो, हामीहरू यो सोचेर बस्ने होइन कि एक दिन गुरुजीले कृपा गर्नुहुन्छ उद्धार हुन्छ, होइन। परिश्रम आफैले गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्दा नि। गुरु प्रसाद बलवान न तस्मात् बलवत्तरम तथापि श्रवणादिश्च कर्तव्य मोक्ष सिद्धये। मध्वाचार्यजीले भन्नुहुन्छ गुरुको कृपाको मात्रै भरोसामा बस्ने साधक हुँदैन, उसले श्रवण कीर्तन आदि कर्म उसले निरन्तर गरिरहनुपर्छ, भक्तिमा परिश्रम साधकले गरिरहनुपर्छ अनि बल्ल हुन्छ, बुझ्नुभयो नि। अनि त्यसपछि जब हामी पनि गुरुसँग तदाकार हुन्छौँ नि, गुरुसँग अनन्य प्रेम जागृत हुन्छ, त्यसपछि त्यो जागृत भएपछि गुरुले जब देख्नुहुन्छ कि यसको प्रारब्धहरू केही छन्, यसले यसलाई बाधा दिइराखेका छन् भन्ने उहाँले देख्नुहुन्छ, त्यसपछि विशेष कृपा गरेर प्रारब्धहरूलाई पनि नष्ट गरिदिनुहुन्छ कि जुन कर्मबन्धन छ त्यसलाई पनि नष्ट गरिदिनुहुन्छ गुरु कृपा भयो भने। त्यसैले हामीहरू गुरुको एकदमै अन्तरङ्ग बन्नुपर्छ, अन्तरङ्ग हुनुपर्छ हैन, त्यो महत्त्वपूर्ण कुरा। सो यस्तो प्रकारले धेरै विषयहरू छन् हैन। पुलह संहिताको वचन छ, बीजे यथा स्थितो वृक्ष शाखा पल्लवं संयुतः तथैव सर्ववेदाश्च रकारेषु व्यवस्थिताः। अब यहाँ राम नामको महिमा भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, जसरी बीजमा सम्पूर्ण वृक्ष विराजमान हुन्छ नि, त्यस्तै प्रकारले सम्पूर्ण वेदहरू, उपनिषदहरू, सारा ज्ञान विज्ञान रमा अवस्थित छ अरे। राम शब्दको रकारमा अवस्थित छ, रकारमा, यतिमा मात्रै तपाईँले र मात्रै उच्चारण गर्नुभयो भगवानको नाम लिँदाखेरि भने सबै वेद वेदान्तहरूको सबैको चाहिँ ज्ञान प्रकाशित हुन्छ त्यसमा हैन। सो त्यसैले कसैले राम मात्रै यति पुरा उच्चारण गरिदियो भने त उसले के प्राप्त गर्छ त्यो भनेर साध्य छैन हैन। सो त्यसैले के भन्नुहुन्छ, यथा करण्ये रत्नानि गुप्तान्यैर्योर्न दृश्यन्ते तथैव सर्वमन्त्राश्च रकारेषु व्यवस्थिताः। जसरी एउटा डिब्बाभित्र राखिएका रत्नहरूलाई अज्ञानी व्यक्तिले देख्न सक्दैन नि हैन। एउटा डिब्बाभित्र तपाईँले रत्नहरू मणि माणिक्यहरू राख्नुभएको छ, तर थाहा नहुने व्यक्तिले त्यसलाई देख्न सक्दैन हैन। तथैव सर्वमन्त्राश्च रकारेषु व्यवस्थिता। त्यसैले शास्त्रका सम्पूर्ण मन्त्रहरू र शब्दमा अवस्थित छन्, र शब्दमा, बुझ्नुभयो नि। त्यसैले स्कन्द पुराणको एउटा वचन छ के, सप्तकोटि महामन्त्रे सर्वचित्त विभ्रान्ति कारकः एक एव महामन्त्र राम इति अक्षरद्वयम्। शास्त्रहरूमा 7.5 करोड मन्त्रहरू छन्, सम्पूर्ण शास्त्रहरूमा 7.5 करोड मन्त्रहरू छन्। तर के भन्नुहुन्छ, सर्व चित्त विभ्रान्ति कारका, सबै चित्तलाई विभ्रममा हाल्नेवाला छन् तिनीहरू, चित्तलाई भ्रममा पार्नेवाला छन्। त्यसैले एक एव महामन्त्रो, महामन्त्र त केवल एउटा मात्रै छ, के भन्दा राम इति अक्षरद्वयम्, राम यो दुई अक्षरको यो छ नि, यो नाम, यही नै हो एकमात्र महामन्त्र, बुझ्नुभयो नि। सो त्यसैले यहाँ सबै वेद शास्त्रहरू सम्पूर्ण रहस्यहरू र अक्षरमा मात्रै अवस्थित छन् हैन। अनि यहाँ के भन्नुहुन्छ, सावित्री ब्रह्मणा सार्धम लक्ष्मीर नारायण च शम्भुना राम रामेति पार्वती जपति स्फुटम। ल हेर्नु, पुलह संहिताको वचन छ, के भन्नुहुन्छ, सावित्री ब्रह्माजीकी पत्नी सावित्रीजीले ब्रह्माजीसँग बसेर, त्यस्तै प्रकारले लक्ष्मी नारायण, लक्ष्मीजी भगवान नारायणसँग बसेर, लक्ष्मी नारायण दुवैले, शम्भुना भगवान शिवले पार्वती सहित बसेर राम रामेति जपति स्फुटम, निरन्तर राम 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 जप गर्नुहुन्छ हैन। सावित्री ब्रह्माजीले पनि राम राम जप गर्नुहुन्छ, लक्ष्मीनारायणले पनि राम राम जप गर्नुहुन्छ, शिव पार्वतीले पनि राम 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 जप गर्नुहुन्छ अरे। यस्तो भन्दै हुनुहुन्छ। हेर्नु, यस्तो विशिष्ट नाम हो कि यो भगवानको नाम, हैन? त्यसैले के भन्नुहुन्छ, राम रामेति रामेति स्वपन जागरण तथा निशि ये जपन्ति कलो नित्यम ते ते वै श्रीराम रूपिणः। जो व्यक्तिले हर समय राम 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 जप गर्छ कलियुगमा, तिनीहरू स्वयं रामका स्वरूप बन्दछन् भनेर भन्नुहुन्छ, हैन? यहाँ राम मतलब तपाईँ कृष्ण नाम लिनुपर्ने हुन्छ, किनकि यहाँ मैले पहिला नै बताएको थिएँ पारिभाषिक रूपबाट शास्त्रहरूले नामको महिमा गाउँछन्। कहीँ राम भनेर भन्छन्, कहीँ कृष्ण भनेर भन्छन्, कहीँ नारायण भनेर भन्छन्, एउटै नामको महिमा हो, हैन? यस्तो प्रकारले बताउनु भएको छ। त पराशर संहिताको वचन छ, न साम्ब व्याधिजम दुःखम हेयम नानौषधिरपै कृष्ण नाम औषधम पित्वा व्याधिस्त्यागुण संशय। के भन्नुहुन्छ भन्दाखेरि संसारमा जति पनि व्याधि दुःख कष्टहरू छन्, ती व्याधिहरू, शारीरिक व्याधि मानसिक व्याधिहरू पनि जुन औषधिले नाश हुँदैनन् नि, ती व्याधिहरू पनि कृष्ण नाम रूपी औषधि पान गर्नाले व्याधिहरू नाश हुन्छन् भनिदिनु भयो। ल हेर्नु, यहाँसम्म कि शरीरमा लाग्ने रोगहरू पनि हामीले भगवानको नाम जप गऱ्यौँ भने त्यो शरीरको रोगहरूलाई पनि नाश गर्न सक्छौँ रे, हैन? अच्युतानन्त गोविन्द नाम उच्चारण भेषजात नश्यन्ति सकला रोगाः सत्यम सत्यम वदाम्यहम्। यो त यो आयुर्वेदको वचन पनि छ, स्कन्द पुराणको वचन पनि छ। तपाईँले कुनै पनि औषधि लिँदाखेरि यो मन्त्र जप गरेर लिनुभयो भने तुरुन्तै फल प्रदान गर्छ, बुझ्नुभयो नि? तुरुन्तै। शास्त्रहरूमा यस्तो धेरै कुराहरू बताइएको छ कि त्यसैले भगवान नामको महिमाले के हुन्छ, शरीरका रोगहरू पनि नाश हुन्छन्, तर श्रद्धापूर्वक जप गर्नुपर्छ, हैन? कोटिर जन्माजितम पापम औषधि शान्तिमाप्नोति किम कीर्तनीयम परम नाम भव व्याधेश तदौषधम। करोडौँ जन्मदेखि आर्जित गरेका पापहरूले जुन शरीरमा कष्टहरू उत्पन्न हुन्छन् नि, पापकै कारणले पापै न जायते व्याधि भनेको छ, पापले गर्दा नै व्याधि रोग व्याधि आउने हुन्। ती करोडौँ जन्मबाट आएका जुन पापहरूबाट उत्पन्न भएका रोगहरू छन् नि, ती रोगहरूलाई औषधिहरूले शान्त गर्न सकिँदैन। कति यस्ता रोगहरू हुन्छन् जसलाई निको नै पार्न सकिँदैन, निको हुँदैनन्, दीर्घ रोगहरू हुन्छन्। तर त्यो सबै रोगहरूलाई पनि भगवान नाम रूपी औषधिले शान्त गर्न सक्छ। नाम जप गर्यो भने त्यसले के हुन्छ, यो शरीरका रोगहरू पनि नाश हुन्छन्। सर्व रोग पशमन सर्वाधीनाम विनाशनम स्मरत्वम कृष्णेति महामोदैक मन्दिरम। सम्पूर्ण रोगहरूलाई नाश गर्नेवाला, सम्पूर्ण मानसिक रोगहरूलाई शान्त गर्नेवाला यो महाप्रमोद, यो भगवान नामको स्मरण गर्नुहोस्, कृष्ण नामको स्मरण गर्नुहोस् भनेर यस्तो प्रकारले बताइएको छ, हैन? जति पनि टेन्सन हुन्छ, डिप्रेसन, एङ्जाइटी सबै कुराहरूलाई पनि नाश गरिदिन सक्छ भगवानको नाम जपले, हैन? सो यस्तो प्रकारले धेरै महिमागान गरिएको छ र अगाडि अझै सुश्रुत संहिता, सनत कुमार संहिता आदिका वचनहरू छन् नाम महिमाका, तिनीहरूलाई म अर्को सत्रमा चाहिँ हजुरहरूलाई सुनाउनेछु। आजलाई यहीँ विराम गरौँ। हजुरहरूका केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद प्रणाम। Thank you so much Prabhuji यस्तो राम्रो क्लासको लागि। प्रभुजी के अरे हजुरले चाहिँ एकदमै राम्रो नामको महिमा भन्नुभयो। अनि अहिले चाहिँ हामीले के देख्छौँ भन्दा एकदमै नाम जप गरिराख्ने तर पनि अरूहरूको बारेमा नराम्रो भन्दै हिँड्ने अनि त्यस्तो यताउता पनि कति धेरै भइरहेको हुन्छ नि त। अनि त्यो चाहिँ खास किन हुन्छ अनि किन हुन्छ त्यो चाहिँ मलाई एकदमै जान्न मन लाग्यो।
एकदमै नाम जप गर्ने व्यक्ति अनि अरूको निन्दा गर्दै हिँडिराखेको हुन्छ, यस्तो किन हुन्छ भनेर सोध्नुभयो। हेर्नु, कुरा के हो भन्दा सबैभन्दा पहिला त हामीले अरू व्यक्तिहरूमा दोष हेर्नु भएन, सबभन्दा पहिलो कुरा है। अरूले के गर्छन् कसो गर्छन् त्यो हेर्ने होइन, नाम जप गर्छन् भने त्यो कुरामा हामीहरू चाहिँ त्यसमा ध्यान दिनुपर्छ। र अर्को कुरा के हो भन्दा संसारको विभिन्न परिस्थितिहरूले गर्दा कहिलेकाहीँ व्यक्तिहरूले निन्दा भन्दा पनि आफ्ना मनका कुराहरू राखिराखेका हुन सक्छन् कि होइन। हामीले के बुझ्नुपर्छ भन्दा निन्दा भनेको के हो है, र अर्को कम्प्लेन भनेको के हो र आफ्ना मनका असन्तुष्टिहरू व्यक्त गर्नु भनेको के हो, यी सबै कुराहरूको भेदलाई जान्नुपर्छ। हामीले के गर्दैछौँ, खिचडी बनाउँछौँ सबै। मैले केही कुरा केही असन्तुष्टि व्यक्त गरेँ कोही व्यक्तिप्रति भने हामीलाई लाग्छ लो यसले निन्दा गर्यो, अपमान गर्यो, निन्दा गर्यो भनिदिन्छ सिधै, होइन? त्यो निन्दा अपमान होइन क्या। जस्तो मानौ तपाईँलाई पनि म प्रति केही कुरामा असन्तुष्टि हुनसक्छ र त्यो असन्तुष्टिको कुरा तपाईँले मानौ अर्को व्यक्तिसँग गर्नुभयो कि उहाँ प्रभुको त यस्तो यस्तो छ, उहाँले चाहिँ यस्तो यस्तो भन्नुभयो, त्यो मलाई ठिक लागेन भन्नुभयो भने त्यो निन्दा होइन, त्यो बुझ्नुभयो? त्यसलाई निन्दा भनिँदैन। त्यो तपाईँलाई त्यो लागेको थियो, तपाईँले अर्को व्यक्तिसँग भन्नुभयो। त्यसैले त्यसमा सुझाव के हुन्छ भन्दाखेरि अर्को व्यक्तिसँग कुरा नगर्नुहोस्, मसँग लागेको कुरा तपाईँले मसँग भन्नुहोस् भन्ने एउटा सुझावद्वारा त्यो प्रवृत्तिलाई नाश गर्न सकिन्छ हामीले, होइन? त यस्तो असन्तुष्टिका कुराहरू धेरै ठाउँमा हुन सक्छन्, धेरै ठाउँमा कहिलेकाहीँ को व्यक्तिसँग पनि हुन सक्छन् भन्दा जसलाई तपाईँले एउटा शिक्षा गुरु जस्तो मानेर चाहिँ डेडिकेट भइराख्नु भएको थियो, होइन?
बस्नु।
र कालान्तरमा धेरै लामो समयपछि उहाँकै चरित्रमा पनि केही यस्ता कमी कमजोरीहरू देखिए, होइन? त्यो कारणले गर्दाखेरि पनि तपाईँले कहिलेकाहीँ प्रश्न उठाउन सक्नुहुन्छ कि यहाँनिर किन यस्तो भयो, यो कुरा ठिक छैन है भनेर भन्नुभयो भने त्यो जायज हुन्छ, त्यसलाई निन्दा भनिँदैन, होइन? त्यो कुराहरू निन्दा भनेको त के हो त भन्दाखेरि सिधै यो यस्तो, यो व्यक्ति यस्तो, यो फलानु यस्तो, यो काम छैन यो मान्छे, यो यस्तो हो भनेर व्यक्तिगत उसमा आएर चाहिँ एकदम आक्षेपसहित गिराउने प्रयास गर्नु, त्यसलाई निन्दा भन्छन् कि। नभएको कुराहरूलाई पनि एकदम चुग्ली गरेर भनिदिनु, होइन? यो निन्दा हो, त्यो घातक हुन्छ, होइन? त्यसबाट बच्नुपर्छ। र सामान्य असन्तुष्टिका कुराहरू जसको पनि जोसँग पनि हुन सक्छन् र त्यो कुराहरूलाई व्यक्त गर्न सक्छ व्यक्तिले, होइन? त्यसलाई हामीले निन्दाको रूप दिनु हुँदैन कहिले पनि, बुझ्नुभयो नि? सो त्यसैले जसले निरन्तर धेरै नाम जप गर्छ त्यस्तो व्यक्तिको पनि हुनसक्छ कहीँ कहीँ उसका असन्तुष्टिका कुराहरू हुन सक्छन्, कहीँ म्यानेजमेन्टमा असन्तुष्ट हुनसक्छ, होइन? कहीँ सिनियर व्यक्तिहरूमा पनि असन्तुष्ट हुनसक्छ र त्यहाँ पनि प्रश्न उठाउन सक्छ उसले भने त्यो सबै के हुन् भन्दाखेरि यो केवल प्रश्न उठाएको होइन, केही जायज प्रश्नहरू उठाएको हो, त्यसमा हामीहरू पर्नु हुँदैन भन्ने कुरा हो कि त्यसमा हामी सावधान हुनु। र त्यसलाई हामीले सिधै निन्दा गरिराखेको छ, अपमान गरेको छ, निन्दा गर्छ, गुरु निन्दा गर्यो, गुरुद्रोही भइदियो भनिदिन्छ कतिले। त्यस्तो होइन, त्यस्तो कहिले पनि होइन। यो कुराहरू बुझ्नुपर्छ। र नाम जप गर्ने भक्तले निन्दा कसैको गर्दै गर्दैन। यदि उसले नाम जप गरेको छ भने निन्दा गर्दैन, होइन? निन्दा गर्न थाल्यो भने उसले नाम जपबाट आफ्नो रुचि गुमाउँछ र केही समय गरे पनि पछि पछि बिस्तारै बिस्तारै उसले जप गर्नै सक्दैन, त्यो सम्भवै छैन। निन्दा गर्ने व्यक्तिको जिब्रोमा नाम प्रभुले आफूलाई स्फुरित गर्दै गर्नुहुन्न कहिले पनि, होइन? किनकि स्वयंमेव स्फुरत्यदह भनेको छ नि त। अतः श्रीकृष्ण नामादि न भवेत् ग्राह्यम इन्द्रिय सेवान्मुखे जीवादो स्वयंमेव स्फुरत्यदह। यो भगवानको अप्राकृत नाम हाम्रो प्राकृत जिब्रोमा कसरी आइरहेको छ त भन्दा रूप गोस्वामीजीले भन्नुहुन्छ स्वयंमेव स्फुरत्यदह, भगवानको नामले कृपा गरेर स्वयं स्फुरित भएर आएको हो यो, होइन? भने नाम प्रभुले जब देख्नुहुन्छ कि यसको जिब्रोले अरूको निन्दा गरिरहेको छ, वैष्णव निन्दाहरू चुग्ली खोर इत्यादि गरिरहेको छ भने नाम प्रभुले स्वयंले आफूलाई त्योबाट हटाउनुहुन्छ, स्फुरित नै हुनुहुन्न। यदि उसले ल मानौ 64 गरिरहेछ भने घट्दै जान्छ, 32मा झर्छ अनि 16मा झर्छ, गर्दै गर्दै 8मा झर्दै गर्दा गर्दै एक दिन उसलाई लाग्छ क्या यो नाम जप गरेर के भयो, के भयो मलाई, खै अहिलेसम्म केही पनि भएको छैन, यो जप गरेर के हुन्छ र, म गर्दिनँ भनेर लास्टमा यस्तो चिन्तनमा पुगेर व्यक्ति चाहिँ पतनको मार्गमा जान्छ, होइन? त्यसैले निन्दा गर्ने व्यक्तिको जिब्रोमा नाम स्फुरित हुनुहुन्न कहिले पनि, है। त्यसैले हामीले हेर्नुपर्छ कोही व्यक्तिले निन्दा गरेको जस्तो देखिएको छ यताउता भने हेर्नुपर्छ यो व्यक्तिले निन्दा नै गरेको हो कि केही चाहिँ उसले आफ्नो असन्तुष्टिका कुराहरू व्यक्त गरेको हो, होइन? केही प्रश्न सोधेको हो कि, यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ कि सिधै निन्दा भनेर चाहिँ हेर्नु हुँदैन, है त। हरे कृष्ण।
अनि प्रभु के अरे अब कसैले चाहिँ आफ्नो बारेमा नभएको नराम्रो कुराहरू यत्तिकै बाहिर भन्दै हिँडेको छ, लाइक अब ल कसैले चाहिँ मलाई मन नपराएर मेरो बारेमा नराम्रो कुराहरू बाहिरतिर भन्दै हिँडेको छ भने चाहिँ त्यस्तो कुरामा चाहिँ हामीले कुनै एक्सन लिने कि त्यसलाई चाहिँ यत्तिकै छोडिदिने, यसमा चाहिँ के गर्न सकिन्छ होला?
हो, यो चाहिँ निन्दा हो। नभएको कुराहरू भनेको छ, तपाईँलाई गलत आरोपहरू लगाउँछ भने त्यो चाहिँ निन्दा हो, होइन? र यसमा दुईवटा पक्ष छन्। अब यसलाई के गर्ने त हामीले भन्दाखेरि यदि तपाईँसँग त्यो सहनशीलता छ, त्यो सहने सामर्थ्य छ भने त्यसलाई इग्नोर गरिदिनुहोस्, होइन?
त्यसलाई मेरो शुद्धिकरण हुन्छ भन्ने सोचेर त्यसलाई इग्नोर गरिदिनु एउटा पक्ष हुन्छ त्यो, है। अर्को पक्ष के हुन्छ, भगवान् श्रीकृष्णले स्यमन्तक मणिको कथाको प्रसङ्गमा देखाइदिनु भयो। उहाँलाई चोरीको आरोप लाग्यो कि, ल हेर्नु, कृष्णलाई पनि स्यमन्तक मणि चोरको आरोप लाग्यो, होइन? बडो गजब छ स्यमन्तक मणिको कथा, यति सुन्दर छ नि, त्यसलाई पनि चर्चा गर्नुपर्छ, होइन? अनि त्यो लागेपछि कृष्ण यत्तिकै बस्नु भएन कि ए आरोप लाउनेले लगाइहाल्छन् यत्तिकै भनेर बस्नु भएन। उहाँले मेहनत गर्नुभयो त्यसमा, म निर्दोष छु है, मैले चोरी गरेँ होइन भनेर प्रमाणित गर्नलाई खुब मेहनत गर्नुभएको छ त्यहाँ। हेर्नुहोस् त त्यो स्यमन्तक मणिमा, होइन, परिश्रम गरेर लास्टमा मणि आइसकेपछि अक्रूरजीले लिएर भागिदिरहेको फेरि काशीमा, होइन, उहाँलाई बोलाएर अनि त्यसपछि त्यो मणि प्राप्त भइसकेपछि सबैलाई देखाएर ल हेर्नुहोस् है यो मणि मैले चोरेको होइन, यो अक्रूरजीले लिएर भागेको थिएँ भनेर सबैलाई प्रमाणित गराएर अन्तिममा राज्य कोषमा जम्मा गराइदिनु भयो मणिलाई। भनेको आफूमाथि यदि गलत आरोप लागेको छ भने र आफू सही छ, आफूसँग प्रमाण छन् भने त्यसलाई प्रमाणित गर्नको लागि हामी लागि पर्नुपर्छ, गर्नुपर्छ। कसैले गलत कुरा बोल्यो भने, जस्तो उदाहरणको लागि मलाई व्यक्तिगत रूपमा कसैले गलत आरोप लगायो भने मलाई फिटिकै मन पर्दैन क्या त्यो कुरा, होइन? गलत आरोपको कुरामा म सुन्ने सहनशीलता अपनाउँछु क्या, होइन? यदि कसैले भएको कुरा भन्छ भने ठिक छ, त्यो सुधार गर्नुपर्छ, यो उसले भएको कुरा भनेको हो यो चाहिँ भनेर सुधार गर्नुपर्छ। नभएको चिज यदि आरोप लगाएको छ भने मैले त्यसलाई बिल्कुल सहन गर्दिनँ, होइन? जसरी हुन्छ त्यो कुरालाई खण्डन गरेरै छोड्छु क्या मैले, अनि मैले चाहिँ त्यस्तो गर्छु। त्यसैले तपाईँले पनि आफूलाई हेर्नुपर्छ, गलत आरोप लगाएको छ र तपाईँको चरित्र हत्या गर्ने प्रयास गर्छ भने त्यस्तो व्यक्तिलाई यत्तिकै छोड्नु पनि हुँदैन। किन भन्दाखेरि छोड्नु भयो भने झन् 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 त्यसले त्यस्तो काम गर्दै जान्छ र हजुरलाई मानसिक डिस्टर्बेन्स भइरहेको छ कि भक्ति गर्नै सक्नुहुन्न तपाईँले। उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, यस्तो भनिरहेछ भन्ने सोचेर झन् डिस्टर्ब हुन्छ। त्यो हुनुभन्दा जे सही हो त्यो कुरालाई व्यक्त गरिदिनुहोस् र त्यो गलत गर्ने कुरा गर्ने व्यक्तिलाई दबाइदिनुहोस्, होइन? त्यो गर्न सकिन्छ यो न्यायको पक्षबाट कि, बुझ्नुभयो नि? सठे स्याठम समाचरित भन्नुहुन्छ नि चाणक्यले, जो सठ व्यक्तिहरू छन् उनीहरूसँग सठकै व्यवहार गरेर चाहिँ दबाउनुपर्छ, है त। र कसैले फेरि होइन यो भक्तिमा ठिक छ, क्षमा गर्नुपर्छ, फर्गिभ एन्ड फर्गेट, एकदम क्षमा गरिदिनुपर्छ, हामीले जेसुकै गरोस् भनेर यति सहने सामर्थ्य छ भने सहेको झनै राम्रो, होइन? सहेको झन् राम्रो। जो निन्दा गर्नेवाला व्यक्तिहरू छन् तिनीहरूलाई सुँगुरसँग तुलना गरिन्छ कि शास्त्रमा। सुँगुरले आफ्नो जिब्रोले चाटेर फोहोर मैलाहरूलाई सरसफाइ गर्छ नि खाएर, त्यस्तै प्रकारले हाम्रो हृदयमा भएका दूषित पापका कुराहरू, अनर्थहरूलाई पनि यो निन्दा गर्ने व्यक्तिहरूले जिब्रोले चाटी चाटी सफा गरिदिन्छन् भनिएको छ, होइन? त्यसैले साधु निन्दक मित्र हमार, भगवत रसिकजी वृन्दावनको एकजना साधुले भन्नुहुन्छ, साधु हे साधु हो, निन्दक नै मेरो मित्र हो। निन्दकको पास ही राखो होन न देऊ उजियारा। निन्दकहरूलाई नजिकै राख, तिनीहरूबाट टाढा नबस, होइन? तिनीहरूलाई नजिक राख भन्नुहुन्छ। किन? किन भन्दाखेरि यिनीहरूले तिमीलाई दिनदिनै निर्मल गरिराखेका छन्। जुन पापहरू तिमीले भोगेर नाश हुनुपर्ने थियो नि, यी निन्दकहरूले तिम्रो निन्दा गरेर त्यो पापलाई आफूमा लिएर तिमीलाई कति ठुलो कल्याण गर्दैछन्। निन्दा गर्यो, नभएको कुरा गर्यो भने त्यो व्यक्तिको पापको अंश आइपुग्छ हामीसँग। त्यही भएर कसैको निन्दा गर्नु हुँदैन, उसको पाप हामीमा ट्रान्सफर हुन्छ कि निन्दा गर्नेहरू गर्यो भने। प्रशंसा गर्यो भने पुण्य ट्रान्सफर हुन्छ, होइन? त्यही हो। त्यसैले निन्दा गर्नु हुँदैन कहिले पनि, अनावश्यक निन्दा गर्ने होइन। केही असन्तुष्टिका कुरा छन् भने सम्बन्धित व्यक्तिसँग अथवा भरपर्दो व्यक्तिसँग सेयर गर्न सकिन्छ, निन्दा नगरिकन। तर नभएको कुराहरू भन्ने, यताउता गर्ने, त्यो व्यक्तिको पछि नै लागेर चाहिँ हर तर्फले चाहिँ उसलाई बदनाम गर्न खोज्ने हो, यस्तो प्रवृत्तिले चाहिँ नाश गर्छ, अन्तिममा सर्वनाश गरिदिन्छ, है त। हरे कृष्ण।
Thank you Prabhuji.
Khatri मात्रै नाम छ, खत्री प्रभुजी हो या माताजी हो, माइक अन सोधिदिनु होला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। यो मेरो चाहिँ दुईवटा प्रश्न छ स्पेसल्ली। यो जुन के अरे फर्स्टमा छ के अरे यो ब्रस गरेपछि चाहिँ किन नुहाउनुपर्छ भन्ने मैले चाहिँ एन्सर चाहिँ पाएको थिइनँ क्या। अनि एउटा यो कुरा भयो। त्यसपछि अर्को कुरा चाहिँ जस्तै यो प्रचार प्रसार गर्ने बेला चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, सानो सानो ठुलो कुराहरू चाहिँ के के हुन्छ त्यो चाहिँ विस्तृत रूपमा भनिदिनुहुन्छ कि भनेर।
विस्तृत रूपमा चाहिँ अहिले यहाँ भन्न अहिले समय छैन होइन, त्यसैले म हजुरलाई संक्षेपमा भन्छु। पहिलो प्रश्न हजुरले भन्नुभयो कि ब्रस गरेपछि किन नुहाउनु पर्छ भन्नुभयो। हेर्नु, नुहाउने भन्ने कुरा के हो भन्दा हाम्रा शरीरका सबै छिद्रहरूबाट, हाम्रो शरीरमा जति पनि छिद्रहरू छन् त्यहाँबाट मल बाहिर निस्कियो भने त्यो मल साफ गर्नको लागि स्नान गर्नुपर्छ शास्त्र अनुसार होइन। तिनीहरूलाई मल भनिन्छ। 8 प्रकारका मलहरूको चर्चा छ। जस्तो आँखाबाट निस्किने चिप्रा कचेराहरू के निस्किन्छ नि, त्यसलाई पनि मल भनिन्छ, बुझ्नुभयो नि। अनि मुखमा दाँतबाट पनि मलहरू निस्किन्छ क्या, त्यो लेउ जस्तो लाग्छ नि, पहेँलो पहेँलो हुन्छ नि, त्यो हामीले खान्छौँ। खाइसकेपछि अब यो मुख त प्रायः जसो बन्द भइराखेको हुन्छ, दाँतहरूमा अड्किन्छ, अनि त्यहीँभित्र सडेर त्यहाँबाट पनि मलको निर्माण हुन्छ होइन। त यस्ता मलहरूलाई हरेक दिन बिहानै स्नान गरिसकेपछि स्नान गरेर साफ गर्नुपर्छ मललाई भक्तले शुद्धिको लागि चाहिँ होइन। सो त्यसैले के गर्नुपर्छ, मल साफ गरिसकेपछि स्नान गर्नुपर्छ। स्नान गर्यो भने बल्ल, जस्तो शौचालय गयो, शौचालय गएर दीर्घशङ्का गर्यो, दीर्घशङ्का भनेको लङ टोयलेट के, त्यो भयो भनेको के हो त भन्दाखेरि शरीरबाट मल निस्कियो होइन। मल निस्किएपछि सम्पूर्ण शरीर अपवित्र भयो, त्यसपछि स्नान गर्ने भन्ने विधान शास्त्रले गर्छ। लघुशङ्का गर्दाखेरि, सर्ट टोयलेट गर्दाखेरि के हुन्छ, सर्ट टोयलेटमा पनि के भनेको छ भन्दाखेरि जनेन्द्रियलाई पानीले सफा गर्ने, अनि त्यसपछि मुख कुल्ला गर्ने, आँखामा पनि यसरी पानी लगाएर, नाभिमा पनि पानी लगाएर, अनि खुट्टामा पानी हालेर साफ गर्ने भन्छ, नवद्वारहरूको शुद्धि गर्ने भन्छ, बुझ्नुभयो। यसो गर्यो भने लघुशङ्का गरेपछि शुद्धि हुन्छ। दीर्घशङ्कामा चाहिँ पुरै स्नान गर्ने विधान छ। र कहीँ कहीँ जस्तो मानिलिउँ तपाईँ विशेष पूजामा अनुष्ठानमा हुनुहुन्छ भने लघुशङ्कामा पनि स्नान गर्नुपर्छ। शरीरबाट अपान वायु बाहिर निस्क्यो, त्यो अपान वायुमा पनि स्नान गर्नुपर्ने हुन्छ पूजा अनुष्ठानमा, बुझ्नुभयो नि, पुजारी हुनुहुन्छ भने। सो त्यसैले मलहरू निष्कासित हुँदा जहिले पनि स्नान गर्नुपर्छ। र बिहान रातभरि मल जम्मा भएको हुन्छ मुखमा, अनि ब्रस इत्यादि दन्त धावन भनिन्छ, त्यो गरिसकेपछि त्यो मललाई बाहिर निकालिन्छ। त्यसपछि के गर्नु जरुरी हुन्छ, स्नान गर्नु जरुरी हुन्छ, बुझ्नुभयो नि। सो यो शुद्धिकरणको प्रक्रिया हो। र अर्को हजुरले सोध्नुभयो प्रचार गर्दा के सावधानी हुनुपर्छ भन्ने सोध्नुभयो। हेर्नु, प्रचार गर्दाखेरि जहिले पनि अनुमति लिएर प्रचार गर्ने, यही एउटा सावधानी हुनुपर्छ होइन। आज्ञा लिएर कसैले गुरुले तपाईँलाई अनुमति दिनुभयो भने अनि त्यसपछि प्रचार गर्ने हो। र प्रचार केवल भक्त बनाउनको लागि प्रचार गर्ने हो, आफ्ना अनुयायीहरू बनाउनको लागि प्रचार गर्ने होइन कहिले पनि होइन। यति कुरामा सावधान राख्यौँ भने चाहिँ प्रचार गर्न सक्छौँ हामीले होइन। बाँकी यसका धेरै सूक्ष्म कुराहरू छन्, ती सबै चर्चा हजुरले भक्तहरूबाट क्लासहरूमा रेगुलर सुनिराख्न पाउनुहुनेछ है त। हरे कृष्ण।
अनि के अरे मेरो त गुरु हुनुहुन्न नि त, अनि के कसरी गर्न सकिन्छ भने?
सिनियर भक्तहरूसँग अनुमति लिएर गर्ने, जो शिक्षा गुरुहरू मान्नुहुन्छ हजुरले, सिनियर भक्तहरू, उहाँहरूसँग पर्मिसन लिएर प्रचारको कार्य गर्न सकिन्छ, यदि पर्मिसन दिनुभयो भने।
ए मैले त पर्मिसनै लिएको थिइनँ कि, अनि के अरे यता गाउँतिर आएर चाहिँ ल भगवद् गीता पढ्नुपर्छ, माला गर्नुपर्छ भनेर चाहिँ ट्राई गरिरहेको थिएँ कि, त्यो मलाई चाहिँ थाहा भएन। अनि त्यसै
ठिक छ, एकदम राम्रो भयो त हजुरले गर्नुहोस् होइन, त्यो सेवाको भावले गर्नुहोस् र आफूले गरेका प्रचारका केही उपलब्धिहरू भएका छन् भने त्यो उपलब्धिहरूको चाहिँ अपडेट गराउनुहोस् सिनियर भक्तहरूलाई काठमाडौँ मन्दिरमा। हजुर कहाँदेखि हुनुहुन्छ? काठमाडौँबाट हो?
होइन, म सुर्खेत।
सुर्खेतबाट? सुर्खेतमा पनि त्यहाँ सेन्टर छ नि त होइन?
आउनुभयो, आउनु धकेल्न धकेल्नु न।
हजुर हजुर
त्यहाँ सेन्टरको जो अधिकारी भक्तहरू हुनुहुन्छ नि, उहाँहरूलाई हजुरले अपडेट गराउनुहोस् कि पौजी म यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो गरिरहेको छु, यति भक्त बन्दै हुनुहुन्छ भनेर अपडेट गराइराख्नु भयो भने एकदमै राम्रो हुन्छ है।
हुन्छ, धन्यवाद।
हरे कृष्ण। विपल प्रभुजीले सोध्नु भएको छ, कृपया माइक अन सोध्नु है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्ड प्रणाम। हरे कृष्ण प्रभुजी।
हरे कृष्ण प्रभु। हजुर।
प्रभुजी, मेरो प्रश्न के थियो भने प्रभुजी, माला जप गर्दाखेरि होइन प्रभुजी, कति मतलब प्रायः जस्तो यस्तो हुन्छ कि कर्तव्य सोचेर पनि माला जप गरिन्छ, 16 माला मात्र जप गर्नु नै छ भनेर होइन। अनि त्यसले चाहिँ माथि उठाएर चाहिँ प्रेममय माला जप चाहिँ मतलब कसरी त्यसलाई गर्ने हो होइन प्रभुजी? एउटा प्रश्न त यो थियो होइन। अनि प्रभुजी सँगसँगै एउटा प्रश्न के थियो भने अब धेरै मान्छेहरू त गृहस्थी हुन्छ नि प्रभुजी, अनि गृहस्थीमा के भन्छ अथाह कतिचोटि होइन, अथाह तपाईँको पारिवारिक समस्या पनि हुन्छ होइन, अनि आर्थिक समस्या पनि हुन्छ। यस्तो पनि सिचुएसन आउँछ प्रभुजी कि के भन्छ ऋण चाहिँ अथाह छ होइन, अनि आम्दानी चाहिँ एक रुपियाँ पनि छैन, जिरो पैसा छ होइन। अब यस्तो अवस्थामा प्रभुजी के भन्छ यो भौतिक जीवन र आध्यात्मिक जीवनलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, त्यो बेलामा चाहिँ एकदम गाह्रो हुन्छ प्रभुजी। यसलाई अलिकति एक्सप्लेन गर्नु।
हजुरको यो प्रश्न चाहिँ भौतिक र आध्यात्मिक जीवनलाई कसरी ब्यालेन्स गर्ने भन्ने अलि विराट, अलि ठुलो विषय छ यो, होइन? यसलाई अहिले यहाँ सानो प्रश्नोत्तरको सेसनमा अहिले गर्न अलि सम्भव हुँदैन, त्यसलाई चर्चा गरौँला फेरि पनि। र मैले पहिला पनि धेरै गृहस्थहरूको क्लासहरूमा, गृहस्थ क्लासहरूमा यी सबै कुराहरू मैले भनेको छु। एकचोटि तिनीहरूलाई पनि सुन्नुहोला, होइन? तिनीहरूलाई सुन्नुभयो भने त्यहाँबाट पनि धेरै समाधान हजुरले प्राप्त गर्न सक्नुहुन्छ। र कर्तव्यबाट उठेर प्रेममय तरिकाले नाम जप कसरी गर्ने भन्नुभयो, यो त बिस्तारै हुने चिज हो। अहिले त कर्तव्य सम्झेर नै गर्नुहोस्, होइन? कर्तव्य सम्झेर धेरै नाम जप गर्दै जानुभयो भने जब रस आउन सुरु गर्छ नामको, त्यसपछि आफै प्रेममय हुन सुरु गर्छ, होइन? नाममा रस नआइकन प्रेममय त हुँदै हुँदैन नि। सो त्यसैले धेरै नाम जप गर्ने प्रयास गर्नु, मूल कुरा त्यो हो। कति सक्नुहुन्छ, कति समय सामर्थ्य छ, होइन? धेरैभन्दा धेरै जप गर्नुहोस् अनि बिस्तारै बिस्तारै अनुराग उत्पन्न हुन सुरु गर्छ है त। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। मेरो अन्तिममा पालो है, मैले आज पालोमै सोधेँ प्रश्न। र चाहिँ मैले पुराणहरू अध्ययन गरिराख्दाखेरि त्यहाँ ब्रह्माजीलाई स्वयम्भुव भनेर सम्बोधन गरिन्छ कति ठाउँमा। ब्रह्माजी त भगवान्बाट प्रकट हुनुभएको हो, उहाँ कसरी स्वयम्भुव हुनुभयो भन्ने मेरो प्रश्न हो।
यस्तो स्वयम्भू भन्नुको तात्पर्य के हो भन्दा कुनै मातापिताबाट प्रकट हुनुभएको होइन कि ब्रह्माजी, होइन? मातापिताको माध्यमबाट प्रकट नभएको हुनाले भगवानको नाभिबाट स्वयं प्रकट हुनुभयो नि त, बुझ्नुभयो नि? भगवानको सङ्कल्पले प्रकट हुनुभयो, त्यसैले ब्रह्माजीलाई स्वयम्भू भनियो, होइन? त्यस्तै प्रकारले जुन ब्रह्माजीले पनि पछिल्लो समयमा मानस सृष्टि गर्नुभयो नि, मानस सृष्टि, मानसिक सङ्कल्पले अनेक ऋषिहरूको सृष्टि गर्नुभएको थियो, उहाँहरूलाई पनि स्वयम्भूकै कोटीमा राखिन्छ क्या। त्यसैले उहाँहरूलाई पनि पद्मपुराण आदिमा 8वटा ब्रह्माजी नै भनेको छ, 8वटा ब्रह्माजीहरूको संज्ञा दिइएको छ क्या, किनकि उहाँहरू पनि स्वयम्भू हुनुहुन्छ। अनि त्यसपछि मातापिताबाट उत्पन्न भएपछि स्वयम्भू भन्ने चिज रहेन, होइन? त ब्रह्माजीको उत्पत्ति चाहिँ स्वयं भगवानको सङ्कल्पले भएको हुनाले चाहिँ उहाँलाई स्वयम्भू भनिएको हो, त्यो हो कुरा।
हरे कृष्ण प्रभुजी, अघि हजुरले भन्नुभयो कि लक्ष्मीनारायणले पनि नाम जप्नुहुन्छ भनेर। अब शिवजीले पार्वतीसँग नाम जप्नुहुन्छ, सावित्रीले ब्रह्माजीसँग नाम जप्नुहुन्छ, यतिसम्म त डाइजेस्ट गर्न सकिन्छ। तर स्वयं भगवान्ले किन आफ्नो नाम जप्नुपर्ने बाध्यता भयो? अब हामीमा रसको कमी छ र हामी नाम जप्छौँ, भगवान्लाई के को कमी भयो र उहाँले नाम जप्नुपर्ने भयो?
अब यस्तो छ, यसमा दुईवटा समाधान छन् है। भगवान्ले नि किन नाम जप गर्नुहुन्छ त भनेर यसमा दुईवटा समाधान छन्। हेर्नु, पहिलो समाधान म भन्दिनँ, त्यो अलिकति सुन्दाखेरि अलि राम्रो लाग्दैन, होइन? दोस्रो मूल समाधान यसको के हो भन्दा नाममा यति धेरै रस छ कि भगवान्लाई पनि रस प्रदान गर्नेवाला नाम हो कि, बुझ्नुभयो नि? भनेपछि यसले नामको परात्पर स्वरूपको बारेमा हामीलाई दिग्दर्शन गराउँछ है। केवल लक्ष्मीनारायणको कुरा होइन, कृष्णले पनि के गर्नुहुन्छ, राधा सुधानिधि अनुसार निरन्तर राधा नाम जप गर्नुहुन्छ उहाँले, निरन्तर राधा नाम जप गर्नुहुन्छ। राधारानीले निरन्तर कृष्ण नाम जप गर्नुहुन्छ, रामजीले निरन्तर सीता नामको जप गर्नुहुन्छ, होइन? सीताजीले निरन्तर राम नामको जप गर्नुहुन्छ। सबैलाई रस दिनेवाला नामै हो क्या। हेर्नु, हामीलाई सोच्नु, भगवान नारायणलाई पनि रस चाहिन्छ उहाँलाई, यद्यपि स्वयं रसले परिपूर्ण हुनुहुन्छ, होइन? तर पनि यो रस भन्ने चिज यस्तो हो कि कसैले कहिले पनि परिपूर्णताको अनुभव नै गराउन दिँदैन कि, निरन्तर प्यास र निरन्तर तृप्ति हुन्छ। त्यसैले भगवान्ले पनि निरन्तर चाहिँ रसास्वादन गर्ने भनेको एउटै ठाउँ हो, त्यो हो नाम, नामकै जप गर्नुहुन्छ, होइन? अब तपाईँ विचार गर्नुहोस्, भगवान नारायण जो स्वयं रसले परिपूर्ण परात्पर हुनुहुन्छ, उहाँले पनि राम नाम जप गरेर आनन्द पाउनुहुन्छ कि भनेपछि यो नाममा कति आनन्द होला, अब विचार गर्न सक्नुहुन्छ? सबै आनन्द त भगवान्बाट प्रकट भएको हो नि त, होइन? तर उनी भगवान्ले पनि यो नाम जप गरेर यसको यो आनन्दमा मग्न रहनुहुन्छ, डुब्नुहुन्छ भनेपछि नाममा कति आनन्द होला, कस्तो होला यो नामको रस भनेपछि हामीले कति जप गर्नुपर्छ होला। अनि हामीलाई त्यो नामको एक रसको बिन्दु, अलिकति एक बिन्दु पायो भने के हुन्छ होला, त्यो महत्त्वपूर्ण कुरा हो, होइन? त्यसैले भगवान्ले पनि नामकै जप गर्नुहुन्छ, नामकै जप गर्नुहुन्छ। सबले नाम जप गर्ने हो कि बज्यू, होइन? चाहे भगवान् हुनुहोस्, चाहे भक्त हुनुहोस्, जोसुकै हुनुहोस्, नाम जप नगरिकन कसैलाई नै सुख छैन कि, होइन? सो त्यस्तो छ। कृष्णले पनि जप गरिराख्नुहुन्छ, राधारानीले पनि जप गर्नुहुन्छ, लक्ष्मीनारायणले पनि जप गर्नुहुन्छ, सीतारामले पनि जप गर्नुहुन्छ, होइन? गौरी शङ्करले पनि जप गर्नुहुन्छ, सबैले जप गर्नुहुन्छ नाम। त्यसैले नाम के छ, एउटै नामको आश्रयले सबै चिज प्राप्त गरिदिन्छ कि, सबै चिज प्राप्त गराइदिन्छ, होइन? सो त्यही भएर यो नामलाई चाहिँ हामीले एकदमै आफ्नो जीवनको मुख्य धन मानेर आश्रय लिनुपर्छ, त्यो महत्त्वपूर्ण कुरा छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अघि हजुरले भन्नुभयो कि जुन मठ पन्थमा चाहिँ नामको महिमा गाइँदैन त्यो चाहिँ कुपन्थ हो भनेर। अब प्रायः सबै सम्प्रदायहरूमा नामको महिमा छ, गाइन्छ, सङ्कीर्तन पनि हुन्छ, तर श्री सम्प्रदायमा हुँदैन। यो हजुरले एन्सर दिइसक्नुभयो, तर पनि यहाँ भक्तहरूले वा अरू मान्छेहरूले यसलाई काटेर मिडिया ट्रायल हुनसक्छ भनेर हजुरले यसलाई क्ल्यारिफाई गरिदिनुहुन्छ कि प्रभुजी?
यस्तो हो, त्यो वैष्णव सम्प्रदायमा नामको महिमा नहुने भन्ने कुरै छैन कि, त्यहाँ नामको महिमा छ। यस्तो हो कि आचार्यले साधन जुन बताउनु भएको छ त्यो साधन गर्ने हो, तर नामको महिमा त्यहाँ छ। हजुरहरूले आलबन्दार स्तोत्र, के अरे मुकुन्दमाला स्तोत्र हेर्नुहोस्, होइन? मुकुन्दमाला स्तोत्रमा कति नामको महिमा छ। वैष्णव आचार्यहरूका, श्री सम्प्रदायका आचार्यहरूका ग्रन्थहरूमा हेर्नु भने नामको महिमा छ। त्यहाँ पनि नाम जप गर्नुहुन्छ, नारायण नारायण नाम जप हुन्छ, कीर्तन हुन्छ त्यहाँ पनि, नहुने होइन, होइन? त्यहाँ नामको महिमालाई कम गरिएको छैन के, नामको महिमा छ, तर साधन चाहिँ गुरु निर्दिष्ट साधन गर्नुहुन्छ उहाँहरूले, र त्यो साधनमा मन्त्र जपको साधन हो। त्यसपछि बाँकी समयमा नाम जप गर भन्नुहुन्छ उहाँहरूले पनि। त्यसैले नामको महिमा छ, त्यसमा कुनै आपत्ति छैन। हरे कृष्ण।
सायद सबैको प्रश्न लिइसकियो होला, कसैको केही छ भने हात उठाउँदा हुन्छ, नत्र प्रभुजीले क्लास इन्ड गर्दा हुन्छ होला।
ल हुन्छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद धैर्यतापूर्वक श्रवण गर्नुभएकोमा। र राम्रोसँग त्यही हो, हेर्नुहोस्, सबै कुरा सुनेर यदि हामी साधनमा लागिएन भने फेरि केही पनि काम हुँदैन, होइन? त्यसैले म एकदमै रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई, इमान्दारपूर्वक हजुरहरूले नामको आश्रय लिनुहोस्, होइन? म एकदमै हजुरहरूलाई यो पनि कुरा विश्वासका साथ भन्दैछु, सबै कुरा प्राप्त हुनेछ। हेर्नुहोस् है, कहीँ तपाईँ भड्किनु पर्दैन के, कहीँ तपाईँ भड्किनु पर्दैन, घरमै बसेर तपाईँले भगवानको प्राप्ति गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि? घरमै बसेर भगवत प्राप्ति हुन सक्छ, कहीँ भड्किनु जानु जरुरी छैन। गर्दै जानुहोस्, हेर्नुहोस्, एकचोटि तपाईँलाई नामको रस लाग्यो भने अनि त्यसपछि बल्ल थाहा पाउनुहुन्छ कि यो अध्यात्ममा यो आनन्द भनेको के हो, रस भनेको के हो, सब एकचोटि तपाईँको हृदयले त्यसको चस्का पायो भने सबै कुराहरू आफै अनुभव हुन सुरु गर्छन्। त्यसको लागि त्यही हो, अलिकति परिश्रम गर्नै पर्छ। हेर्नुहोस्, जीवन क्षणभङ्गुर छ, जति बेला पनि नाश हुन सक्छ, होइन? यो संसार अनित्य छ, यो कुरालाई जानेर हर समय नामको आश्रयमा बस्नुपर्छ भक्त। हर समय नामको आश्रयमा बस्यो भने यस्तो अवस्था आउनेछ तपाईँको जीवनमा, तपाईँ बयान गरेर सक्नुहुन्न के, बयान गरेर साध्य छैन त्यो, होइन? त्यो अवस्था भनेको यस्तो होइन कि तपाईँ नाम जप गरेर एकदम 10 तलाको बिल्डिङ बनाउनुहुन्छ भन्ने अर्थ होइन, बुझ्नुभयो नि? तपाईँ बाहिर के भन्ने के, अब कताबाट बताउँ मैले त्यो कुरालाई, होइन? हाम्रो वृन्दावनका षड गोस्वामीहरू हेर्नु न, रूप गोस्वामी, सनातन गोस्वामी आदि, के छ के उहाँसँग? एउटा कौपिन लगाउनु भएको छ, फाटेको गुदली लगाउनुहुन्छ, माथि हिँड्नुहुन्छ, के छ उहाँसँग बाह्य सम्पदाहरू? तर उहाँसँग हृदयमा त्यस्तो छ कि हरेक दिन देवराज इन्द्र स्वर्गबाट आएर रूप गोस्वामी सनातन गोस्वामीको चरण धुली नियमपूर्वक शिरमा धारण गरेर जानुहुन्थ्यो साधनाको रूपमा, होइन? नियमपूर्वक के छ त्यस्तो उहाँहरूसँग? त्यो वैभव प्राप्ति हुन्छ क्या, होइन? हाम्रो विडम्बना जीवनमा के छ भन्दा हामी अझै पनि बाह्य कुराहरू चाहन्छौँ कि, अझै पनि हो, हामी नाटक त गर्छौँ निष्काम भक्तिको जस्तो, तर चाहन्छौँ बाह्य चिजहरू। यत्रो नाम जप गरेको खोइ के हो, मेरो ऋण नै तिरेर सकिरहेको छैन भन्छौँ कहिले, यत्रो नाम जप गरिरहेको छ के हो, कस्तो यो प्रब्लमहरू नै गइरहेको छैन भनिदिन्छौँ कहिले। यो आइहाल्छ के हामीहरूमा। यही हो सकामता, यसलाई नाश गर्नुपर्छ पहिला।
यसलाई हटाउनुपर्छ। र आन्तरिक सुख प्राप्ति जुन हुन्छ नि, आन्तरिक इन्टरनल ब्लिस होइन, त्यसमा रमाउने जुन भावना जब आउँछ नि, अनि त्यसपछि नामको महिमा प्रकाशित हुन्छ होइन। भित्र जाने प्रयास गरौँ क्या हामीहरू, भित्र भित्र जाने प्रयास गरौँ होइन। भित्र गइसकेपछि अनि बल्ल आनन्द हुन्छ। तर हामी खालि यही सोच्छ कि नाम जप गर्छ मेरो प्रब्लमहरू सल्भ हुन्छ होला भन्ने सोचिदिन्छ तुरुन्तै। 64 माला जप गर्न सुरु गर्नु, विचारै आउनु सुरु गरिहाल्छ कि 64 माला जप गरेँ अब त मेरो जब लगाइहाल्छ होला, जब पैसा पनि मेरो राम्रो आउन सुरु गर्छ, अब मेरो फ्यामिलीको प्रब्लमहरू पनि सल्भ हुन सुरु गर्छ, आइहाल्छ मनमा होइन। हो यही चिजले डुबाइदिन्छ कि हामीलाई। हाम्रो नाम जप गरेको सामर्थ्य, नामको फल सबै संसारतिर छरित भइरहेछ, संसारमा गइरहेछ कि त्यसलाई रोक्नु पर्यो। मैले भनेको थिएँ नि पहिला कि अयोध्यामा एकजना साधु हुनुहुन्थ्यो, एउटा सेठ आयो, दिनदिनै सेवा गर्न थाल्यो खुब राम्रोसँग, महिनौसम्म सेवा गरेपछि उहाँ प्रसन्न भएर सोध्नुभयो, ल भन सेवा गरेर म प्रसन्न भएँ, के चाहिन्छ भन्दाखेरि अनि उसले के माग्छ भन्दाखेरि मेरो सन्तानहरू छैनन्, एउटा पुत्र दिनुहोस् हजुरले भनेर माग्छ है। त्यो माग्न बित्तिकै उहाँले चिम्टा थियो उहाँको साधुको, चिम्टा लिएर लखट्नुहुन्छ उसलाई होइन, लखट्नुहुन्छ, पर गएर पछारिन्छौ अनि चिम्टे चिम्टाले पिट्न सुरु गर्नुहुन्छ। अनि भन्नुहुन्छ मूर्ख होइन, उहाँले दुःख मान्दै भन्नुहुन्छ, यदि यो बेलामा म यति प्रसन्न थिएँ, तैँले चाहेको भए सीतारामजीलाई तेरो काखमा लिएर आएर राखिदिन सक्थेँ क्या मैले होइन, तर त मूर्ख पुत्र चाहिस् तैँले, मेरो एक एक राम नाम सीतारामजीको चरणमा पुग्छ, संसारको तुच्छ कामना पुरा गर्नको लागि कहिले पनि खर्च गर्दिनँ मैले, एक एक राम नाम मेरो भगवानको चरणमा पुग्छ होइन। अब आइन्दा तेरो अनुहार नदेखाएस् यहाँ, तर तैँले मागी सेवा गरेको होस् होइन, त्यसैले त्यो खेर जाँदैन, भगवान्ले पुरा गरिदिनुहुन्छ, जा तेरो इच्छा, तर अब आइन्दा तेरो अनुहार यहाँ नदेखास् भनेर भन्नुहुन्छ कि। अनि त्यसपछि त्यो व्यक्ति जान्छ, उसको पुत्र प्राप्ति हुन्छ, पछि उसलाई रियलाइज हुन्छ, अनि आउँछ, आएर महाराज क्षमा गर्नु, मलाई अब मलाई केही चाहिँदैन, अब मलाई चाहिँ संसारबाट पार हुनु छ भनेर कैयौँ महिनासम्म त कुरै गर्नुहुन्न, तर पनि उसले निरन्तर सेवा इत्यादि गरेको गरे गरेपछि अनि त्यसपछि जसो तसो अनि उसलाई दीक्षा दिएर भन्नुहुन्छ, ल जा भजन गर, भजन गर, यहाँ आएर डिस्टर्ब नगर भनेर पठाउनुहुन्छ होइन। सो त्यो हो कि एक एक भगवान नाम हाम्रो भगवानको चरणमा पुगोस्, संसारको कामनाको लागि होइन। नाम जप गरेछु त्यसैले यो त मेरो पुरा हुन्छ होला भन्ने सोच्यो भने भइदिन्छ, पुरा हुन सक्छ, तर तपाईँको नाम छरित भइदियो नि त संसारमा, पछि गएर चाहिँ तपाईँले भगवानको प्राप्ति गर्नुहुन्न, किनकि अलरेडी नामको महिमा संसारतिर गइसक्यो, त्यहाँ खर्च भइसक्यो, बुझ्नुभयो नि। सो त्यसैले यी कुराहरूमा ध्यान दिनुपर्छ। नामको आस्वादनको लागि हामी नाम जप गर्ने हो, यति एउटा कामना होस् मनमा बस होइन। यस्तो धारणा राखेर नामको आश्रय लिनु, सबै कुराहरू प्राप्ति हुन्छन्। संसारको चिजहरू पनि आफै आनुषङ्गिक फलको रूपमा मिल्दै जान सुरु गर्छ क्या, सबै चिजहरू मिल्छन्। संसारको लागि कामना नगर्ने हो होइन, तर जे कुरा बिग्रेको छ, जे चाहिएको छ, त्यो सबै कुरा नामको प्रभावले हुँदै जान सुरु गर्छन्, आफै हुँदै जान सुरु गर्छन् होइन। सो यस्तो प्रकारले हजुरले धेरैभन्दा धेरै नाम जप गर्नुहोस्, बस यति हो कुरा। यति भन्दै आज हजुरहरूबाट बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि नयाँ सत्सङ्ग लिएर हामीहरू फेरि उपस्थित हुनेछौँ है त। ल, वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्त कोटि वैष्णववृन्द की जय, श्रील प्रभुपाद की जय।
जय।